चाहिँ हाम्रो राम्रो दिन मान्छ। तपाईँहरू सबै आउनुभएकोमा खुसी लाग्यो, धन्यवाद। अनि धेरैचोटि हाम्रो यहाँ लोबेनको के पर्छ तपाईँहरू आफन्तहरू पर्छ? लोबेनसँग चिन्ने हो, गेला हो?
मेरो गेला हो, उहाँसँग चाहिँ सम्बटा दिदी पर्छ।
ए ल ल, ठिक ठिक छ। त्यो त्यसो लिभर सिक्नुपर्छ, अब जान्नुपर्छ अब सबै कुराहरू। अब त्यही हो, अब यस्तो हामी यो मनुष्यको देह भन्छ, मनुष्यको जीवन पाउनु भनेको चाहिँ साधारण होइन, कठिन हुन्छ। के कसरी कठिन भन्दाखेरि पहिलेको जुनीमा हामीले दान गरेको, वार्ताशीलहरू यसरी पालना गरेको, पुण्य कमाएको त्यस्तो खालको चाहिँ हामीलाई त्यसको फाइदा हो भनेको छ कि। सुन्दर छ तल सुन्छ ल, अलिक नजिक आउँदैन हुन्छ, मैले यति साह्रो प्रष्ट बोल्नु आउँदैन ल।
सुनिराख्नु भएको छ तपाईँहरू सबैले? यता यता बस्नु भयो भने हुन्छ ल, सुन्नु भएन भने।
सुन्छ तल भाइले सुन्छ, तल पछाडि सुन्छ, सुनिरहेको छ। यहाँ फेरि अलिकति रुखा लाग्ला जस्तो घाँटीमा पानी परेर अहिले चिसो भएको छ कि, त्यसले घाँटी पनि अहिले सुकेको छ। त्यसले गर्दा मनुष्यको जीवन चाहिँ एकदम कठिन हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भने हामी किन यो किरा फट्याङ्ग्रा भएन छ, किन कमिलो भएन छ, किन चाहिँ बाघ भालु भएन छ, किन माछा कुखुराहरू बाख्रा भएन छ, पशु किन भएन छ भन्दाखेरि चाहिँ पहिलेको जुन हामीले चाहिँ एउटा धर्म गरेछ, त्यसले गर्दा त्यसको ठाउँमा हामी पुगेको छैन छ भनेर सोध्नुपर्छ कि। पहिलेको जुनीमा हामीले एउटा धर्म गरेको त्यसको फल हो। अब छोलोक भन्ने चाहिँ अब कहिले थाहा हुन्छ कहिले थाहा हुँदैन। छोलोक भन्ने चाहिँ सबभन्दा दुःख पाउने ठाउँ कहाँ? नर्का। त्यसपछि प्रेतका भन्छ। नर्कामा चाहिँ के छ, खालि त्यहाँ चाहिँ एकदम चिसो र तातो, चिसो चिसो पनि यस्तो चिसो हो कि एकदम यो हिमालको छेउमा बसेर नङ्गै बसेर यसरी चाहिँ जिउ सबै त्यो चिसोले फुटेर धेरै दुःख हुने ठाउँ, त्यस्तो खालको। अनि अब फेरि तातोमा यति तातो बस्ने ठाउँ सबै ठाउँै ठाउँ खालि आगोले यसो पोलेको यसरी फलाम हुन्छ नि, फलाममा आगोमा डढाएको त्यो माथि बस्नुपर्ने, त्यसले जिउहरू पोलेको। त्यही जस्तो फेरि अब यस्तो ठुल्ठुलो ज्याङ्गामा, अनि ज्याङ्गामा यसरी के अरे उमालेर त्यहाँ हालेर उमालेर दुःख दिने ठाउँ हो, त्यस्तो ठाउँलाई त्यो नर्का भन्छ क्या, हाम्रोमा त्यो भन्छ। अनि नर्का सबभन्दा दुःख त्यहाँ छ अरे। त्यो एक दुई दिन होइन, फेरि धेरै समय बस्नुपर्ने। अनि त्योभन्दा अलिकति दुःख कम भन्छ अनि प्रेतका भन्छ। प्रेतका भन्छ अब त्यहाँ चाहिँ खाना लाउन दुःख, खान नपाउने, लाउनु नपाउने, पिउनु नपाउने, कति वर्षसम्म खोज्दाखेरि नि एउटा पानी पनि नपाउने। कुनै ठाउँमा अब पानी छ गयो, त्यहाँ पुग्दाखेरि पानी सुकेको हुन्छ। कुनै ठाउँमा खाना यस्तो देखेको हुन्छ, त्यहाँ जाँदाखेरि त्यहाँ कुनैले फेरि खाना खानु दिँदैन, त्यस्तो खालको समस्या हुने क्या हो, त्यसलाई प्रेतका भन्छ। अनि अब पशु त हामीले देखिरहेछ, हामीले प्रत्यक्ष देख्ने चाहिँ पशु र मनुष्य हो क्या। पशुहरूले कति दुःख छ ल हेर। अब मान्छेले पालेको पशुहरू हुन्छ, बिचरा कुखुरा पालेको हुन्छ, माछा पालेको हुन्छ, त्यही जस्तो के अरे अब गाईबस्तु पालेको हुन्छ होइन, त्यो त्यसै पालेको हुँदैन, आफ्नो स्वार्थको लागि पालेको मात्रै हुन्छ। त्यहाँ त कुखुरा पालेर काटेर मार्छ, बाख्रा काटेर खान्छ, भेडाहरू पनि अब बिचरा त्यसको के अरे भेडाको कोही काटेर खाने पनि हुन्छ होइन। त्यही जस्तो अब गाईबस्तु पालेर पनि के ने दुध दुहेर खान्छन्। अब गधाहरू पालेर घोडा पालेर त्यसलाई चर्छ, त्यसलाई बारी बगाउँछ, कति दुःख छ हामीले देखेको छ नि। अनि कुकुरहरू पनि अब त्यहाँ राख्छ, अब चिसो होस् कि तातो होस् कि उसलाई बाँधेर राख्छ होइन, गाह्रो हुन्छ। अब कुकुरहरू चाहिँ फेरि उता युरोपतिर चाहिँ कुकुरहरूलाई एकदम राम्रो गर्नुपर्छ, कुकुर बिरालो होइन, त्यो दुइटालाई यति राम्रो गर्नुपर्छ। त्यहाँ त कुकुर बिरालोलाई दुःख दियो भने त तुरुन्तै जेलमा जान्छ। अब हाम्रो यहाँको इन्डिया, नेपाल, चाइना, त्यहाँ कुकुरलाई राम्रो छैन, दुःख छ बिचरा, एकदम दुःख छ।
अनि अब त्यसरी अब त्यो पशुहरू हो, त्यही जस्तो बाघ भालु पनि अब कति दुःख छ, मान्छेले त्यसलाई मार्छ काट्छ, तिनीहरूले फेरि धेरै प्राणीहरूले हानि गर्छ है। अनि एउटा कुखुरा मात्रै छ भने अब कुखुराले कतिवटा किरा खान्छ, त्यसले कति पाप, फेरि त्यो कुखुरा पनि मान्छेले काटेर खाइदिन्छन्, त्यसको पाप फेरि मान्छेले छँदैछ। अब बाख्राहरू त्यस्तै बिचरा कति खसीहरू काटेर खान्छन्, भैँसीहरू अब कति मारेर खान्छन्, अब त्यसलाई दुःखै दुःख छ प्रत्यक्ष अब हामीले देखिरहेको त्यो कुरा हो। अब त्योभन्दा अलि राम्रो भने चाहिँ हामी मनुष्यहरू, मान्छेको देवा चाहिँ अब अलिकति पुण्य कमाएकै हुनुपर्छ। पहिले जुनीमा हामीले पुण्य कमाएछ, सबैभन्दा दानभन्दा नि सबैभन्दा मान्छेको पुण्य चाहिँ के भने के अरे यो काटमार नगर्ने, व्यभिचार नगर्ने, त्यस्तो खालको एउटा शील भन्छ कि त्यसलाई। शील चाहिँ हामीले पालना गरेको हुनुपर्छ। त्यो पालनाको कारणले गर्दाखेरि हामी मनुष्यको रूप लिएको, नत्र कहिले पनि आउँदैन। यो जुनमा दानै दान गर्यो, दानै दान गरेर एकदम दान बेसी गर्यो, तर शील पालन गर्यो भने त्यो त नागमा जन्म लिन्छ, नाग पनि पशु हो नि, नागमा जन्म लिन्छ भनेको छ। नागमा जन्म लिएर अनि आमालाई त्यो मार्क्स दिएर, त्यसको फलले गर्दाखेरि अहिले मनुष्य भयो। अहिले हामी यस्तो मनुष्य भएको हाम्रो जीवन चाहिँ त्यसै आएको, धेरै कठिन भएको, पहिले धेरै धर्म गरेको त्यसको फल हो क्या। देवलोकमा जन्म लिनलाई पनि त्यो अनि वार्ताशील हामीले प्राप्त गर्नुपर्छ, त्यसको शील पालन गर्नुपर्छ। न्युङ्ने भनेको त चिनेको छ, न्युङ्ने सुनेको छ? न्युङ्ने कतिजना थाहा? न्युङ्ने भनेको कतिजना थाहा छ? कतिजना थाहा छ? तपाईँहरू दुईजना थाहा भयो। बसिसक्यो। अरू कोही बसेछ? त्यो हो, अरू कोही छ? न्युङ्ने बस्नुपर्छ कहिले कहिले। किन अब गुरु पद्म सम्भवले के भनेको छ भने भोटको राजाले चाहिँ गुरु पद्म सम्भवले सोधेछ कि, भोटको राजाले चाहिँ गुरु पद्म सम्भवले सोधे के भने अब भिक्षुहरूको त अब एक जुनीसम्म यसरी चाहिँ के अरे पापहरू त्यागेर यसरी चाहिँ भिक्षु गर्छन् होइन, काटमार गर्दैन, बिहा बिचार गर्दैन, यस्तो अरू पनि चोर डाका गर्दैन, त्यसले त एकदम एकै जुनीसम्म लामोसँग यसरी शील पालन गर्छ। अब हामी गृहस्थीको लागि चाहिँ के गर्नुपर्छ हजुर भनेर र भोटको राजा ठिजङ देवजीले गुरु पद्म सम्भवलाई सोद्धाखेरि अनि गुरु पद्म सम्भवले के भन्यो भने गृहस्थी चाहिँ एक वर्षमा एक दिन पनि शील पालन गरेन भने जसरी दुर्गतिमा जन्म लिन्छ भने चाहिँ, दुर्गति कहाँ हो? अघि भने नर्क प्रेतका पशु तिनवटालाई भन्छ दुर्गति, त्यस्तो ठाउँमा जन्म लिन्छ अरे। एक सालमा एक दिन पनि बसेन भने। त्यसले गर्दा तपाईँले के गर्नुपर्छ भने सालमा धेरै नभए पनि एक दुईचोटि न्युङ्ने बस्नु। न्युङ्नेमा शील पालन हुन्छ नि, 3 दिनको हुन्छ। कि चाहिँ आफ्नो घरमा गर्छ, औँसी, पूर्णे, दशमी, पञ्चमीमा आफ्नो फ्यामिली छ भने सल्लाह गरेर ल आज म शील पालन गर्छु यहाँ, अन्त त्यसले गर्दाखेरि म कुनैसँग यता सम्बन्ध गर्दैन भनेर आफ्नो घरमा बसे पनि हुन्छ। जस्तै औँसी पूर्णे हुन्छ नि, त्यस्तोमा अब गुम्बामा गयो भने त सबभन्दा बेस्ट, नभए पनि घरमा बस्दा नै राम्रो हुन्छ। तर सल्लाह गर्नु पऱ्यो, जहाँ रेक्सी त्याग्नु पऱ्यो होइन, बिहा बिचार गर्नु मिल्दैन, त्यही जस्तो के अरे काटमार गर्नु मिल्दैन, अनि ढाँट्नु हुँदैन। त्यो अब पूजापाठ जाने भने गर्ने, पूजा जाने छैन राम्रो मनले अनि एक दिन भए पनि बस्यो भने त्यसले चाहिँ एक दिन मात्रै बसे पनि 33 लोक भन्ने थाहा छ, 33 कोटा भन्ने थाहा छ, 33 कोटी भनेको थाहा छ नि तपाईँलाई, हिन्दूहरूले मान्छ, त्यहाँ जन्म लिन्छ एक दिनको लागि मात्रै। बुद्धको के अरे नाम लिएर गएर एक दिनमा त्यहाँ जन्म लिन्छ। 33 कोटीमा बुद्धको आमा छ त्यहाँ। शाक्यमुनि बुद्ध त सबैलाई थाहा छ नि। लुम्बिनीमा जन्म लिएर 7 दिनपछि उहाँको आमा बित्नुभयो। बुद्धले पुरा थाहा छ, किनभने त्यो 7 दिनपछि उहाँको आमा बित्छ भने उहाँले थाहा पहिले पनि थाहा छ। उहाँ देवलोकबाट तल आएको नि, माथिबाट तुषिता भन्ने ठाउँ देवलोक छ, देवलोकमा पहिले बुद्ध त्यहाँ जन्मेको थियो, त्यहाँ राजा थियो। अनि उहाँले चाहिँ उहाँ जन्म लिनुभन्दा अगाडि चाहिँ अब कसको कोखमा जन्म लिउँ भन्दाखेरि चाहिँ अनि हेर्दाखेरि मायादेवीको कोखमा जन्म लिनुपर्छ भनेर हेऱ्यो। किनभने मायादेवीले त्योभन्दा अगाडि चाहिँ उहाँले प्रार्थना गरिरहेको छ कि भविष्यमा चाहिँ बुद्धहरू चाहिँ मेरो कोखमा जन्म लियोस् भन्ने उसले प्रार्थना गरिरहेको छ। तर उसको फेरि आयु पनि छैन रहेछ।
ऊ जन्म लिइसकेपछि ऊ चाहिँ बितिहाल्छ, त्यस्तो खालको हो त्यो। हो त्यो मायादेवीको अब दुईवटा बहिनी छ, प्रजापति भन्छ नि, दुइटै अब एउटा दिदी बहिनी हो क्या, त्यो दुइटै अनि के अरे सुदोधनले बिहा गरेको दुइटै। एकदम मायादेवी भने यति राम्रो, देउताको अब छोरीभन्दा राम्रो, अब देवी भन्छ नि त्योभन्दा राम्रो। माया भनेर हामी जादुले बनाएको जस्तो भनेको क्या, एकदम जादुले बनाए जस्तो। देवलोकको देवीहरू पनि यसो आउँदाखेरि उनीहरू छक्कै पर्ने, यो कति राम्रो, हाम्रो रूपभन्दा नि उसको राम्रो छ, त्यस्तो खालको क्या, त्यस्तो रूप छ अरे उसको, यति राम्रो रूप छ अरे। हो त्यो मायादेवी चाहिँ। अनि अब उहाँ के अरे उहाँले चाहिँ लुम्बिनीमा शाक्यमुनि बुद्धलाई जन्म दियो। जन्म दिएर 7 दिनमा उहाँ बित्नु भयो। उहाँ बितेर चाहिँ अनि उहाँलाई पोस पालन गर्ने को हो भने उहाँको बहिनीले जिम्मा दियो क्या। अब म मरेर जान्छ, उसले पनि थाहा छ मरेर जान्छ, अब मेरो छोरा चाहिँ तिमीले हेरचाह गर्नुपर्छ भनेर अनि प्रजापतिले जिम्मा दियो। त्यसरी उसको बहिनी हो, सक्कै बहिनी हो त्यसले हो त्यो। त्यसले गर्दाखेरि 33 किलो त्यहाँबाट उहाँ मर्नुसाथ कहाँ जन्म लियो भने 33 कोटीमा त्यहाँ जन्म लियो क्या हो त्यो। अनि त्यहाँबाट शाक्यमुनि बुद्धपछि त्यहाँ चाहिँ के भयो, गृहस्थी गर्यो। गृहस्थीको रूपमा चाहिँ उहाँले बिहा पनि गर्यो। बिहा गरिसकेर उहाँले त्यागेर चाहिँ अनि आफ्नो छोरा छ, छोरा त्याग्यो, श्रीमती छ त्याग्यो। भएको नभए उहाँ त खास गरी राजाभित्र चाहिँ अब चक्रपति राजा भने ठुलो राजा, साधारण राजा होइन, यो सबै देश एउटाले नै सम्हाल्न सक्ने त्यस्तो राजा हुने। त्यति मात्रै होइन, 33 कोटीसम्म पनि त्यहाँ जान सक्ने खालको त्यस्तो राजा हुन्थ्यो। तर उहाँले त्यो नगरेर त्यहाँ गएर चाहिँ उहाँ चाहिँ भिक्षु गर्नुभयो। भिक्षु गरेर त्यहाँबाट के भयो, अनि उहाँले 6 वर्षसम्म तल के अरे यसमा नारायण जन्म भन्छ, बुद्धगया त अलि यतापट्टि त्यहाँ एउटा खोला छ, आज त खोला सुकेको छ, बर्खामा मात्रै आउँछ हो त्यो खोला छ। उहाँले 6 वर्षसम्म तपस्या गर्यो। उहाँको अरू 5 जना साथी पनि थियो। तपस्या गरेर त्यहाँबाट चाहिँ अनि फेरि त्यहाँबाट तपस्या गरेर 6 वर्ष तपस्या गरेर जगेर बुद्धगयामा गएर चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँ बुद्ध ज्ञान प्राप्त भयो। अनि त्यहाँबाट बनारसमा जानुभयो, वाराणसी भन्छ हामीले, वाराणसी पनि भन्छ, सारनाथ पनि भन्छ। त्यहाँ गएर चाहिँ उहाँले चाहिँ अनि सबभन्दा अगाडि धर्मदेशना दिनुभयो। त्यहाँबाट बिस्तारै गरेपछि उहाँले अनि के अरे सरस्वती भन्ने ठाउँ छ अहिले, सरस्वती ठाउँमा चाहिँ बुद्ध चाहिँ 25 वर्षसम्म बसेको त्यो ठाउँमा। त्यतिखेर चाहिँ उहाँ चाहिँ अनि एक सालमा अब भिक्षुहरू के अरे 3 महिना चाहिँ कहीँ पनि नजाने, पूजापाठ गरेर ध्यान गरेर बस्छ क्या हो। त्यस्तो समयमा चाहिँ अनि उहाँ एक साल चाहिँ अनि 3 महिनामाथि 33 कोटीमा गएर अनि आमा र त्यहाँको करोडौँ छ, सानो होइन करोडौँ देवताहरू छ हो, तिनीहरूलाई चाहिँ बुद्धले चाहिँ अनि के अरे धर्मदेशन दिएर आमा पनि मुक्त भयो। उहाँको त्यहाँ आमाको सँगसँगै धेरै अरू देवता छ तिनीहरूसँग पनि मुक्त भयो, सबै ज्ञान प्राप्त भयो हो त्यस्तो ठाउँ हो त्यो। अनि 33 कोटी त्यसले गर्दाखेरि हामीले अहिले भने नि बुद्धको नाम लिएर एक दिन मात्रै के अरे यसरी शील पालना गऱ्यो भने 33 कोटीमा धर्म जन्म लिन्छ भनेको छ, थाहा पाउनु भएन है। त्यसले गर्दा तपाईँहरू गृहस्थीहरू अब भिक्षुहरू त भिक्षुको शील हुन्छ, त्यो सधैँ भइरहेको हुन्छ। अब कोही कुनै शील भङ्ग गरेर चाहिँ अब गृहस्थ भएको हुन्छ, त्यो अर्कै कुरा भयो, नत्र चाहिँ त्यो हो। अनि गृहस्थीहरूले अब सालमा एकचोटि भए पनि युङ्ने बस्नुहोस्, 3 दिन मात्रै हो होइन, सक्यो भने युङ्ने बसे बेस हो। कोही 3 दिन हुन्छ, कोही 9 दिनसम्म हुन्छ होइन, त्योभन्दा बेसी पनि हुनसक्छ। नत्र एक दिन भए पनि आफ्नो घरमा अथवा चाहिँ कुनै ठाउँमा गएर चाहिँ शील पालन गरेर बस्नु, त्यसले चाहिँ अर्को जुनीमा राम्रो हुनसक्छ भने। त्यसले गर्दा अहिले यो जुन पहिले कठिन हो, त्यो कठिन गरेर हामीले प्राप्त भएको जुनी चाहिँ त्यसै फ्याँक्नु हुँदैन। यो मनुष्यको देह चाहिँ अब मनुष्यको देह त प्राप्त भयो हामीलाई, अब फेरि के बुद्धले के भने अनित्य भनेछ, अनित्य संसार सबै अनित्य हो भनेछ। अनित्य भने टुङ्गो नभएको, अहिले नै अहिले क्षण क्षणमा बिग्रेर जाने क्या, सबै सबै क्षण क्षणमा बिग्रेर जाने हो त्यो। त्यसले गर्दा हामी एक दिन त अब बिग्रेर कहाँ जान्छ, हामी त अब उताबाट घाम झुल्क्यो पूर्वबाट, अब पश्चिमतिर नजिक भएको हुन्छ, नजिक दिनको दिन क्षण क्षणमा। अहिले हामीले घडी हेर्छ, घडीको सेकेन्ड हिँड्छ नि, त्यहाँदेखि सेकेन्ड हिँडेको होइन, हाम्रो चाहिँ हाम्रो आयु चाहिँ छोटो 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 भएर जस्तै घाम झुल्केर उता पूर्वतिर नजिक हुने जस्तो हामी चाहिँ त्यस्तै भइरहेको छ।
अब हामी मरणतिर एकदम नजिक भइरहेछ। अब एक दिन त मर्छ, त्यो पनि टुङ्गा हुँदैन, कुन बेला मर्छ, भोलि मर्छ पर्सि मर्छ, हामीले टुङ्गै हुँदैन। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि हामीले सकेसम्म धर्म गरेर चाहिँ बितायो भने अर्को जुनीमा त्योभन्दा राम्रो हुन्छ भन्ने त्यो भनेको छ है। हो त्यो। अनि बुद्धले पनि सबभन्दा अगाडि के भनेको छ नि, अब हामी छोलो यो मनुष्य भएन, अब मनुष्यमा हामीले कति दुःख छ हामी आफूलाई थाहा छ नि। पहिले जन्म लिँदाखेरि आमाको कोखमा आमालाई पनि त्यत्तिकै दुःख हुन्छ, त्यो भित्र भएको नानीहरूले पनि त्यत्तिकै दुःख। अहिले हामी बिर्सेको हुन्छ, नत्र एकदम दुःख हुन्थ्यो त्यो। जस्तै आमाले एउटा तातो खायो भने उसलाई त एकदम तातो पानीभित्र भिजाएको जस्तो दुःख हुन्छन्, एउटा चिसो खायो भने यति उसको आइसमा राखे जस्तो दुःख हुन्छन्, हिँड्यो भने उसलाई चाहिँ कहाँ बिरबाट फ्याँके जस्तो त्यस्तो खालको फिलिङ हुन्छ। आमाले पनि त्यस्तै दुःख हुन्छ, कति दुःख हुन्छ होइन। अब तपाईँहरू आमाहरूलाई थाहा हुन्छ, नानी कोखमा राख्दाखेरि आफ्नो गर्भमा हुँदाखेरि कति दुःख। अनि खाना बेसी खायो भने एकदम दुईवटा बिरको छेउमा यसरी च्यापे जस्तो उसलाई दुःख हुने। अनि अब फेरि अब जन्माउँदाखेरि पनि जन्मको समय पनि अनि बुद्धले के भनेको छैन, आमा र छोराछोरी मरणमा एक पाइलो टेकेको हुन्छ अरे। कोही त मरेर पनि जान्छ, कोही त भित्र नै मर्छ, कोही त आमाले पनि अब दबाई खाएर मारे पनि हुन्छ नि कुनै, हो कि होइन, छ नि, दबाई खाएर त्यहीँ मारिदिन्छन्। कुनै अब नमारे पनि कुनै कालगति अथवा कुनै खाना खाएर चाहिँ मरे पनि हुनसक्छ होइन। अनि अब कतै नमरेर जन्म दिए पनि अब जन्मिँदाखेरि एकदम आमालाई दुःख हुन्छ। कोही छोरा छोराछोरी मर्छ आमा बाँच्छ, कोही आमा मर्छ छोराछोरी बाँच्छ, कोही दुइटै मर्छ होइन। त्यो त हामीले देखेको कुरा होइन, त्यो हाम्रो मनुष्यको समाज है, मनुष्य दुःख, त्यो दुःखै दुःख हुन्छ। अब पाइसकेपछि के हुन्छ, जन्म लिएपछि पोस पालन गर्नु पऱ्यो। अब नानीहरू अब त्यो सानो नानी हुन्छ, त्यो नानी त अब जन्म लिएपछि त अब बिचरा उसलाई भोक लाग्न सक्छ, कहीँ टाउको दुख्न सक्छ, भुँडी दुख्न सक्छ, अब उसले बोल्नु सक्दैन, रोएको रोएको गर्छ, अब के हो के हो। अनि आमालाई यति समस्या हुन्छ, अब कसरी कहाँ ल्याएर हुन्छ, डाक्टरले देखाएर हुन्छ कि झाँक्रीले देखाएर हुन्छ कि लामाले देखाएर हुन्छ कि पूजापाठ गरेर हुन्छ कि, अब कति समस्या हुन्छ है, केही फाफो गरेर हुन्छ कि भनेर अब नानी रोएको छ, अब बोल्न आउँदैन हो, त्यो अब दुइटालै दुःख। अब छोराछोरी बिमार भयो भने त छोराछोरीलाई भन्दा नि बाबाआमालाई टेन्सन बेसी हुन्छ, त्यो दुःखै दुःख कुरा है यस्तो हो, त्यो दुःखै दुःख हुन्छ खालि कहीँ पनि। अनि हामीले सोचेको कुरा पुग्दैन, हामीले त अब केही व्यवहार गरौँ भनेर केही पैसाहरू खर्च गरेर व्यवहार गर्नु खोज्छ, हामीले के चाहन्छ, नाफा चाहन्छ, ल घाटामा पर्छ। फेरि कुनै ठाउँमा गएर एक राम्रो गर्नु भनेर सोच्छ, त्यहाँ गएर फेरि नराम्रो आउँछ। कुनै राम्रो मान्छेसँग भेटौँ भनेर सोच्छ, फेरि त्यसले नराम्रो आयो लाग्छ। अब कुनै शत्रुसँग नभेटौँ भने पनि फेरि भेट्नुपर्ने हुन्छ। कुनै आफन्तहरू चाहिँ नछुटौँ भनेर पनि छुटेर जानु सक्छ। दुःखका दुःख दुःख त यहाँ सुख कहिले पनि हुँदैन। आफ्नो सोचे जस्तो कहिले पनि यो सुखको ठाउँ यो होइन, यो दुःखकै ठाउँ हो, एकदम दुःखै दुःख छ। त्यहाँबाट अन्तिममा त अब मरेर जाँदा सबभन्दा नराम्रो। अब मर्छ एक दिन त है, अनि मर्दाखेरि नै अब त्यत्तिकै समस्या हुन्छ। अब कोही बिरबाट खसेर मर्छ, कोही लडेर मर्छ, कोही गाडी एक्सिडेन्ट भएर मर्छ, कोही प्लेनबाट झरेर मर्छ। अब कुनै व्यक्ति अब बाघ भालु केले अरूको कारणले गर्दाखेरि मार्नु सक्छ, मान्छेले मान्छेले मार्छ, चोर ढाकाले चाहिँ मार्नु सक्छ। त्यस्तो विभिन्न समस्या छ कि हामीले खालि समस्या समस्या दुःखै दुःख छ, सुख कहिले पनि छैन। अब त्यसमा बुद्धले के भने चाहिँ चारवटा, एउटा पाउँदाखेरि अघि जन्म लिँदाखेरि एउटा दुःख, त्यहाँबाट अब हामी चाहिँ के छ, अब हामीले अब बिमारको दुःख त छँदैछ, विभिन्न बिमार हुन्छ, कसलाई टाउको दुख्छ, कोहीले चाहिँ भुँडी दुख्या हुन्छ, कोहीले जिउ कहाँ कहाँ दुखेको छ, खुट्टा दुख्छ, घुँडा दुखेको हुन्छ होइन, त्यो समस्या छँदैछ। अब त्यो सँगसँगै के छ, अब के छ, खालि अब बुढा भएर हाम्रो जिउ चाहिँ अब बुढा भएर माथि माथि बिस्तारै बिस्तारै बिस्तारै, अब पहिले यङको बेलामा भर्खरको यङमा त सबै अब राम्रो हुन्छ नि, कोही त देउता र के अरे देवदेवीको छोराछोरी जस्तो हुन्थ्यो, तर अब के होइन, अब बुढा जाँदै गयो, अनि अब त्यहाँबाट त जिउको ढल बिग्रिन्छ, अनुहार बिग्रिन्छ, सबै बिग्रिन्छ, कुनै काम गर्नु नसक्ने होइन, समस्या हुन्छ नि। हो त्यो हामी सबैले हुन्छ त्यो। हो त्यो चाहिँ अब के भने अब त्यो एउटा के अरे बुढो भएको एउटा चाहिँ पुरानो भएको भनौँ, अनि त्यसको एउटा दुःख भयो।
अब अन्तिममा के हुन्छ, अब मर्नुपर्छ। कोही त अब योमै हामी के अरे धेरै बुढा नभएर मर्ने पनि हुन्छ। अब कोही चाहिँ बुढा भएर मर्ने हुन्छ, कोही चाहिँ फेरि अब एकदम सताइ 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 बिमारले सताइ सताइ मर्नु पनि नसक्ने, उठ्नु पनि नसक्ने, त्यसरी पनि टन्नै हुन्छ होइन। कोही प्यारालाइसिस भएर के के भएर त्यसरी चाहिँ गाह्रो हुन्छ है। त्यसले गर्दा यो संसार दुःखै दुःख छ, सुख कहिले पनि हुँदैन यहाँ मनुष्यमा जन्म। अब अन्त्यमा फेरि मरेपछि के हुन्छ, कहाँ जान्छ, माथि आउनु त गाह्रो हुन्छ। मान्छेको जुनी लिएर मान्छेको जुनी फेरि ल्याउने आउनु चाहिँ गाह्रो हुन्छ, किनभने त्यो त फेरि हामीले राम्रो गरेको हुँदैन। रग रिस अविद्या चाहिँ सबैभन्दा यो संसारको के अरे बिउ नै त्यो हो। संसारमा जन्म लिने हेतु नै रग रिस अविद्या हो। त्यसको कारणले गर्दाखेरि हामीले के गरेको छ भने जिउले शरीरले पाप गरेको हुन्छ, अनि वाकले पाप गरेको हुन्छ, भोलिले पाप गरेको हुन्छ, मनले पाप गरेको, त्यसले गर्दा फेरि जान कहाँ जान्छ, कि नर्कमा जान्छ, कि प्रेतकामा जन्म लिन्छ, कि चाहिँ पशुमा जन्म लिन्छ। मनुष्यमा जन्म लिन गाह्रो हुन्छ, देवलोकमा पनि गाह्रो हुन्छ। अब देवलोकमा कतै हामी जन्म लिए पनि त्यहाँ पनि सुख हुँदैन। देवलोकमा पनि त्यही हो, शील पालन, यो मनुष्यको रूप हुँदाखेरि शील पालन गर्यो, शील पालन गरेर कुनैले ध्यान गऱ्यो भने माथि जन्म लिन सक्छ, त्यहाँ पनि गाह्रो हुन्छ। देवलोकमा अब देवताहरू छ, हामी देवता भने सबै एउटै सम्झ नि, एउटै हुँदैन, धेरै फरक हुन्छ। देवलोकको कामको देवता भन्ने हुन्छ एउटा, रूपको देवता भन्ने हुन्छ एउटा, अनि रूप रहितको देवता, तिनवटा हुन्छ। थाहा पाउनुभयो? त्यही थाहा हुनुपर्छ है। कामको देवता भने चाहिँ लोभ भएको, काम भनेको लोभ हो, लोभ भएको देवता हुनुहुन्छ। जस्तै 33 कोटको देवताहरू सबै लोभ भएको, लोभलाज भएको तिनीहरूलाई। त्यही चार देशको राजाहरू हुन्छ, विरूपक्ष, विरूढकाय, वैश्य मान्ने भनेहरू तिनीहरू सबै लोभ भएको। कोही खुट्टा दुख्ने छ, कुर्सी चाहिन्छ चाहिँदैन या। अनि त्यसो लोभ भएको। अनि अब तिनीहरू चाहिँ हामीभन्दा अलिकति शक्तिशाली हुन्छ, तर तिनीहरू पनि लोभ हुन्छ क्या, लोभ हुन्छ, रिस हुन्छ। हामी यस्तै गरेर रिस लोभ सबै हुन्छ। तर अनि अब योभन्दा माथि तिनीहरूभन्दा अलिक तल चाहिँ के असुरा भन्ने हुन्छ। असुरा पनि फेरि शक्तिशाली हुन्छ, तिनीहरू पनि धनी पनि हुन्छ। अनि मनमा के हुन्छ, अरेस बेसी भएको, अरेस चाहिँ अरेसी भएको। अनि आफ्नो भित्र पनि एउटा एउटा झगडा गरेर मर्ने धेरै हुन्छ, अरेसले गर्दा झगडा गर्छ क्या। अनि त्यो फेरि 33 लोकको देव देवताहरूसँग पनि एकदम झगडा गर्छ यिनीहरूले, एकदम शक्तिशाली हुन्छ। कहिले कहिले यिनीहरू आएर 33 लोकको देवताहरू सबै मारेर 7 दिनसम्म देवताहरू पनि आफ्नो देवताको के अरे घरभित्र बाहिर निस्किँदैन भन्छ कुनै बेला। अनि त्यतिखेर चाहिँ अनि त्यहाँको राजा 33 कोटको राजा चाहिँ को हो भने अनि इन्द्र भगवान् हो। इन्द्र भगवान्ले चाहिँ अनि त्यहाँ एउटा खोला हुन्छ, एउटा पानी हुन्छ, तिमीहरू त्यहाँ गएर पानी खानु भन्छ क्या। त्यो पानी त्यसले पानी भन्दा त्यो चाहिँ अमिर भन्छ क्या, त्यो खानु। अरू अमिर त्यो अमिरमा फरक हुन्छ। अरू अमिर खायो भने कुनै दुख बिमारहरू छ केही छ भने त्यो निको हुन्छ। त्यो अमिरले के भन्छ भने अनि मनमा रिस जगाउँछ, त्यो खाए जाँड जस्तै हुन्छ, त्यो खाएपछि मार्छ, मान्छेमा रिस उठ्छ, ल अब चाहिँ यो के अरे असुरसँग जुझ्नु पऱ्यो भनेर त्यतिखेर रिस उठ्छ, नत्र रिस उठ्दैन त्यसलाई पहिले नि। त्यहाँ गएर चाहिँ त्यो अमिर खानु भनेपछि अनि सबै देवताहरू गएर अमिर खाएपछि पुरा रिस उठेपछि अनि देवतालाई त्यो कुट्नु मार्नु काट्नुहरू चाहिँ उनीहरूले कहीँ बनाउनु पर्दैन, हातमा टक्कै आउँछ, ल ल्याऊ भन्यो आयो, अनि गएर तिनीहरूसँग झगडा गर्दा अनि तल माऱ्यो माथि माऱ्यो। अनि देवता चाहिँ तिनीहरूको देवता कसरी 33 लोकको देवहरू चाहिँ यो गाँठी काट्यो भने मर्छ, नत्र मर्दैन। जिउतिर जहाँ लागे पनि त्यो उनीहरूको अमिरले गर्दाखेरि सबै निको हुन्छ। तर असुर चाहिँ हामी मनुष्य जस्तै जहाँ जहाँ लागे पनि मनुष्य मर्ने जस्तै मर्छ, कोही टाउकोमा लागेपछि मर्छ, कोही खुट्टा, कोही भुँडी होइन, त्यसरी मर्न सक्छ। तर यिनीहरू पनि शक्ति त पुरा हुन्छ, फेरि शक्ति पुरा हुन्छ, तर मर्नु चाहिँ त्यसरी मर्छ। अनि धेरै जति उनीहरूै मर्छ। देवलोकको देवताहरू तिनीहरू अलिक शक्तिशाली हुन्छ। अब त्योभन्दा पनि माथि छ फेरि अरू अझ पनि चारवटा छ माथि, चारवटा छ, तिनीहरू पनि कामकै देवताहरू। शाक्यमुनि बुद्धको ज्ञान प्राप्त गर्दाखेरि देवता आएर चाहिँ मारको देवताहरू आएर उहाँलाई चाहिँ शक्ति देखाएर विभिन्न गरेको थियो नि, त्यो चाहिँ त्योभन्दा सबभन्दा माथिको हो। त्यो अरेस्ट गरेर बुद्धलाई चाहिँ बुद्धको ध्यान भङ्ग गर्न आएको, तर सकेन, नसकेर अन्तिममा बुद्ध ज्ञान प्राप्त भयो क्या। हो त्यो सबै कामको काम भने लोभ भएको, तिनीहरू शक्ति पनि भएको लोभ पनि भएको हो त्यो। अब त्योभन्दा माथि चाहिँ अनि रूपको देवता भन्ने हुन्छ। रूपको देवता के हो भने रूपको देवताले चाहिँ उहाँको शरीर चाहिँ खालि ज्योति किरण छ नि, प्रकाशको मात्रै हुन्छ। हामीले रेम्बो बडी भन्छ नि, यस्तो इन्द्र छ नि, त्यसकै रूप जस्तो। अनि मासु हुँदैन, उनीहरू हुँदैन, अनि खालि ज्योति किरणको रूप हुन्छ। उनीहरूलाई रिस हुँदैन अनि लोभ पनि हुँदैन। छन त एकदम अविद्या एकदम एकदम भित्र बसेको तर निस्किनु नसक्ने खालको क्या। त्यो जबसम्म मनुष्यमा आयो त्यतिसम्म फेरि त्यो के अरे प्रकट हुँदैन, हो त्यस्तो एकदम सानो। अनि तिनीहरूले चाहिँ अब यो के अरे 33 कोटको राजाहरू यिनीहरू जस्तो हुँदैन। अनि ब्रह्मदेवको लोक भनेको सुनेको छ नि तपाईँहरूले, हो त्यहाँ ब्रह्मदेवको तिनीहरू चाहिँ त्यहाँ बस्छ। त्यहाँ तिनीहरूभित्र कतिवटा छ भने जम्मा भित्रभित्र 17वटा छ, विभिन्न विभिन्न 17वटा। हाम्रो जस्तै यहाँ हामीले भन्छ नि, यहाँ नेपाल भयो, चाइना भयो, इन्डिया भयो, अमेरिका भयो भने जस्तै यिनीहरू पनि भित्रभित्र अलग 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 गरेर 17वटा भाग हुन्छ यस्तो। त्यसमा फेरि ठुलो सानो हुन्छ, फेरि ठुलो सानो हुन्छ। कुनै ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब बुद्धको चेलाहरू अनि के आर्यको ज्ञान प्राप्त गरेको बसेको हुन्छ, कुनै चाहिँ नराम्रो पनि हुन्छ। नराम्रो भने अब यो के अरे कामको जस्तो हुँदैन। तिनीहरू के भने धर्मलाई केही नसम्झिने, धर्मको लागि पापको लागि केही नसम्झेर करोडौँ वर्षसम्म बस्नु सक्छ कि यिनीहरू। फेरि करोडौँ के कल्पैसम्म पनि बस्नु सक्छ, त्यस्तो हुन्छ क्या। अनि मर्नु साथ कहाँ जान्छ? मर्दाखेरि फेरि के मनुष्य कि चाहिँ तल के अरे पशुमा जन्म लिन्छ कि नरकमा जन्म। त्यसले गर्दाखेरि बुद्धले के भनेको छ भने यहाँ जन्म जहाँ लिए पनि अन्तिममा त्यसको चाहिँ फल सक्यो भने फेरि तल आउनुपर्छ। त्यसले यो छोलोक जहाँ पनि दुःखै दुःख हो भन्ने कारण त्यो। अनि एउटा चाहिँ अब रूपरहित भनेको रूपै नभएको, जिउै नभएको हुन्छ, मन मात्रै भएको हुन्छ त्यहाँ, मन मात्रै, अरू केही हुँदैन। मनमा त्यो पनि बिच चारवटा छ त्योभित्र, ठुलो सानो चारवटा। त्यहाँ त्यसमा जन्म लिए पनि धेरै वर्षसम्म बस्नु सक्छ। जब त्यसको के अरे पुण्य सक्छ अनि आँखा चिम गर्न सक्छ, फेरि तल झर्छ। तल फेरि कहाँ जान्छ कि मनुष्य कि चाहिँ नर्क कि चाहिँ प्रेतमा जम्मा लिएर त्यसरी फेरि दुःख भोग्नुपर्छ। हो त्यही गर्दाखेरि बुद्धले चाहिँ यो छोलोक जहाँ जन्म लिए पनि त्यो चाहिँ राम्रो ठाउँ होइन, पापै पापको फल छ, त्यसले गर्दाखेरि दुःख हुन्छ। त्यहाँबाट छुटकारा गर्ने के गर्नुपर्छ भने बुद्धको ज्ञान प्राप्त हुनुपर्छ कि अरहतको ज्ञान प्राप्त गर्नुपर्छ भनेर खोज्दैछ। त्यसले गर्दा बुद्धको ज्ञान प्राप्त गर्ने अनि बुद्धको ज्ञान प्राप्त गर्ने कि चाहिँ अरहतको ज्ञान प्राप्त गऱ्यो भने त्यस्तो दुःखमा भोग्नु पर्दैन, बस्नु पर्दैन भनेर बुद्धले त्यही भनेछ। थाहा पाउनुभयो? अनि शाक्यमुनि बुद्धले के भनेको छ भने सबभन्दा अगाडि उहाँले अब बुद्धको ज्ञान प्राप्त भयो, 6 वर्षसम्म तपस्या गरेर बस्यो नि, थाहा छ कि छैन? बुद्धले 6 वर्ष तपस्या गरेको, खानै नखाइकन, खानै नखाइकन कुनै मान्छे तपस्या 6 वर्षसम्म बस्नु सक्छ? 6 वर्ष त के 2 हप्ता पनि सक्दैन, त्यहाँ मान्छे त गइहाल्छ। तर 6 वर्षसम्म बस्नु सक्ने उसको क्षमता रहेछ नि त, हो कि होइन? फेरि उसको साथी पनि रहेछ त्यहाँ, 5जना छ। त्यो 5जना पनि हिन्दूको गुरुहरू हो। त्यो पनि सबै के भने शाक्यमुनि बुद्ध चाहिँ एकदम त्यतिखेर शाक्यमुनि बुद्ध भन्दैन, सिद्धार्थ भन्थ्यो, सिद्धार्थ गौतम भन्थ्यो। उहाँ राजाको छोरा, एकदम दिमाग भएको। थाहा भएपछि तपाईँले जे बाटो देखाउँछ हामी पनि तपाईँसँग आउँछ। धेरै पढे लेखेको भएको थियो 5जना पनि, धेरै पढेको। अनि त्यो पनि 5जना पनि अलग अलग गुरुको चेला पहिले, तर शाक्यमुनि बुद्धलाई यति शक्ति र यति उसको ज्ञान देखेपछि छक्क परेर हजुरले जे चाहिँ के अरे बाटो देखाउँछ म पनि हामी पनि सँगै आउँछु भनेर 5जनासँगै आएको। 5जनासँगै आएर उहाँसँग 6जना नारायण जन्म खानै नखान। अनि हामीले के भने जबसम्म हामी ज्ञान प्राप्त हुँदैन त्यतिसम्म खाना नखाउँ भनेर पहिले भनेर सबै ध्यान गऱ्यौँ। 6 वर्षसम्म ध्यान गरेर बस्दाखेरि त यो त जिउ त सबै हड्डी मात्रै भयो क्या। अनि त्यहाँको गाई, त्यो गाई हेर्नेहरू हुन्छ नि सबै त्यहाँ त जङ्गलै जङ्गलै भयो, जिउमा पनि खालि घाँसै घाँस उठ्यो। अनि यो चाहिँ साँच्चीको मरेको छ कि हड्डी मात्रै हो भनेर यहाँबाट छ नि, यहाँबाट चाहिँ लट्ठी हालेर यहाँ निकाल्छ अरे कि, यसो तान्छ अरे क्या, यसो तान्छ। अब त्यस्तो भयो। तर उहाँको मन चाहिँ मरेको हुँदैन है फेरि, जिउ चाहिँ अब केही पनि छैन, सबै हड्डी हड्डी छ, मासु त अब सुकेर जान्छ खाना नखाएपछि, तर उहाँको मन चाहिँ त्यो मरेको हुँदैन। तर चाहिँ उहाँ फेरि उहाँले के भने उहाँले चाहिँ अरूले देखाउनु लाग्यो, उहाँलाई थाहा छ यो सही बाटो होइन, कुनै व्यक्ति धर्म गरेर 6 वर्षसम्म तपस्या को गर्न सक्छ, सक्दैन नि, हो खानै नखाइकन। त्यसले गर्दा यो सही बाटो होइन भनेर देखाउनु लागि उहाँ जग्नु भयो। जगेर अनि त्यहाँबाट सुजाता भन्ने एउटा त्यहाँको गाउँको एउटा केटी धनी, धनी एउटा केटीले चाहिँ हजारौँ के अरे गाईको दुध दिएर दुध उमालेर, त्यो दुध उमालेर चाहिँ खास गरी स्याका त्यो सिद्धार्थ दिनुको लागि होइन, त्यो उहाँले चाहिँ एउटा रुखको त्यो छेउमा सधैँ गएर पूजा गर्थ्यो कि, पूजा गर्थ्यो। अनि अब शाक्यमुनि बुद्धले सिद्धार्थ थाहा छ, तिनीहरूले त्यहाँ पूजा गर्न आउँछ भनेर थाहा छ कि, गर्दाखेरि अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ झगेर त्यहाँ गएर त्यो रुखको छेउमा बस्नुभयो। बस्दाखेरि चाहिँ नि त्यो रुखमा सधैँ त्यहाँ कोही पनि थिएन थियो। अनि एक दिन चाहिँ उसको नोकर यसो जाँदाखेरि त्यहाँ त एकदम साधु यस्तो तर अब एकदम बसिरहेको, एकदम जिउहरू पनि अब सुकेको छैन, केही छैन नि, त्यस्तो बसिरहेको देख्दाखेरि चाहिँ सधैँ त्यो रुखमा पूजा गर्थ्यो। उनीहरूले सम्झेछ ल आज त त्यो रुखको छेउमा त साँच्ची नै रुखको देउता त प्रकट भएर आएछ भनेर भने क्या। भने बेसी ल हेर्नु छ भने हेऱ्यो, साँच्ची नै देख्यो। अनि छिटो छिटो गरेर चाहिँ त्यो गाईको दुधहरू सबै दुहेर मजासँग ल पकाएर, कोरोना छ नि हामीले, हो त्यो पकाएर कोरोना बनाएर अनि ल हो त्यो भनेर अनि उहाँले खुवायो। ल्याएर गएर त्यो पनि सुनको थालीमा, त्यो निकै धनी रहेछ त्यो। उसले चाहिँ के छ भने म चाहिँ भविष्यमा एउटा राजाको एउटा चाहिँ के रानी जस्तो भए त भन्ने खालको उसको विचार रहेछ कि, त्यसको विचार रहेछ। अनि त्यस्तो गरेर अनि उहाँले चाहिँ सधैँ पूजा गर्नेछ। अनि उसले ल आज त ल रुखको देउता त साँच्ची नै प्रकट भएर आएछ, ल हामी खानै खुवाउँ उहाँलाई भनेर हो त्यो चाहिँ त्यो करुणा ल्याएर दुध गोलेर मजाले पकाएर अनि उहाँलाई खुवायो। अनि उहाँले अनि स्वीकार्यो, खानुभयो। खाएपछि अनि त्यहाँबाट त्यो उहाँको त्यो थाल चाहिँ त्यही छोडिदिएछ। उहाँले पानीमा फ्याँक्दाखेरि पानीमा र नागहरू छ नि, नागहरू आएर छिटो त्यो थाल लाँदाखेरि त फेरि माथि आकाशबाट देउताहरूले त्यो गरौटोको रूप आएर चाहिँ त्यो थाल पनि खोसेर ल्याएर गएछ। यस्तो है, एकदम त्यसलाई पो ठुलो मानेर क्या। अब बुद्धले त्यो खाएको थाल भनेर जुठो खासेर जुठो थाल हो त्यो त होइन। अनि त्यहाँबाट उहाँले त्यो आफ्नो केसहरू सबै काटेपछि अनि साथी पाँचजनाले के भने, ओहो हामीले त खास गरी ज्ञान प्राप्त नहुनेसम्म खाना नखाउँ भनेको छ, तपाईँले उठेर खाना खाएर हो, अब त हामी त तिमीसँग नबस्ने, हाम्रो के अरे सोचै अलग्गै भयो भनेर पाँचजना उठेर गइहाल्यो। कहाँ गयो भने वाराणसीमा पुगेछ तिनीहरू पनि, बनारसमा क्या। उहाँ बुद्धले सबभन्दा अगाडि टिचिङ गरेको ठाउँ त्यहाँ पुगेछ। त्यहाँ पुगेपछि अनि त्यहाँ गयो। अब बुद्ध त्यहाँबाट आएर बिस्तारै आएर चाहिँ अनि बुद्ध गयामा गएर त्यहाँ बुद्ध गयामा चाहिँ त्योभन्दा अगाडि कश्यप बुद्ध के अरे क्रकुच्छन बुद्ध भन्ने थाहा छ नि तपाईँहरूले, त्यो कहाँ जानुभएको? हाम्रो नेपालमै जानुभएको। अनि त्यो जस्तो कनिका बुद्ध पनि हाम्रो नेपालमै जानुभयो, लुम्बिनी वरिपरि त्यहाँ जानुभयो, तल गएर ठाउँ। कश्यप बुद्ध चाहिँ कहाँ जन्मेको भने तल बनारसमा जन्मेको। उहाँभन्दा अगाडि तिनजना बुद्धले पनि त्यही बुद्ध गयामा गएर त्यहाँ ध्यान गरेर ज्ञान प्राप्त भएको क्या। त्यसले गर्दा उहाँ पनि त्यहाँ गएर अनि बेलुका पुण्यको दिन, अहिले बुद्ध पूर्णिमा भन्छ नि, अब हाम्रो नेपाली त अस्ति नै मान्यो, अब अहिले यो टिबेटन क्यालेन्डर आउँछ, अब अझै पछि यो अर्को आउने पूर्णिमा हो क्या। हो त्यो पूर्णिमाको दिन चाहिँ बेलुका त्यहाँ पुग्यो। बेलुका त्यहाँ पुगेर चाहिँ अनि के अरे अहिले कुस्या कुस्या भन्ने एउटा यो हुन्छ नि, एउटा यो हुन्छ के अरे खल्ला अरे कुस्यालाई कुस्याइ भन्छ। कुस्या भन्ने एउटा के अरे यस्तो झारो यस्तो हुन्छ नि, हो त्यो लिएर एकजनाले त्यो चढाएछ क्या। त्यो लिएर चाहिँ उहाँलाई ओछ्यान केही पनि थिएन। हामीले त्यो पुम्बाहरू माथि राख्छ नि यसो कुस्या भन्ने एउटा हो त्यो झारो, अहिले कोही मान्छे झारो लाउँछ नि, अब त्यसलाई त्यो चाहिँ अनि त्यो चाहिँ अब त्यो कुस्या चाहिँ एकजनाले चढाएछ, उहाँलाई त केही पनि थिएन। अनि उहाँले चाहिँ त्यो कुस्या यसो गरेर तल ओछ्याएर चाहिँ ल अब मेरो यो शरीर चाहिँ सबै नष्ट भएर यहीँ नै नष्ट होस् कि चाहिँ मेरो हड्डीहरू सबै फुटेर जाओस्, तर जबसम्म बुद्ध ज्ञान प्राप्त हुँदैन त्यतिसम्म म चलमल गर्दैन भनेर उहाँ बस्नुभयो। बेलुका पुण्यको बेलुका के बेलुकाखेरि साँझ भन्छ नि हामीले, साँझमा यसरी बस्नुभयो। त्यो बसेपछि त्यहाँबाट उसले के भने, अब म यसरी बसेर एकैचोटि बुद्ध ज्ञान प्राप्त गरे पनि हुँदैन, यो मारहरूलाई पनि एकचोटि देखाउनुपर्छ भने उहाँको शरीरबाट ज्योति प्रकाश यसरी चाहिँ फैलिएर गएर अनि अघि भने नि त्यो माथि के अरे कामको मारहरू छ नि एकदम शक्तिशाली हो, त्यहाँ गएर चाहिँ त्यहाँ त्यो ज्योति फैलिँदाखेरि सबैले के सुनेछ भने ल शुद्धोधनको छोरा त तल यसरी ध्यान गरेर चाहिँ बुद्ध हुँदो रहेछ भनेर सबैले सुने क्या।
अनि तिनीहरूसँग ल यसको ध्यान त भङ्ग गर्नुपर्छ, यसलाई त हामी गर्नु हुँदैन। सबै आयो, कामको के अरे राजा पनि आएर चाहिँ विभिन्न तरिका देखायो उसले, तिमी यसरी नगर, तिमी यसो ध्यान नगर, किनभने तिमी यसो ध्यान गऱ्यो भने तिमी त उता राजाको छोरा हो, उता तिम्रो के अरे अब भोलि तिमी ध्यान गरेर यसरी बस्यो भने त त्यहाँको राजदरबार त तिम्रो भाइले देवदान भन्ने छ नि, देवदान भन्छ हामीले। देवदत्त चाहिँ के हो भने ऊ चाहिँ उसको के अरे काको छोरा हो, शाक्यमुनिभन्दा सानो हो। अहिले एउटा भिडियो बनाएको छ, त्यहाँ त ठुलो बनाएको, एकदम ठुलो रङ गरेछ उनीहरूले, ऊभन्दा सानो हो, उहाँकै भाइ पर्छ, उहाँको भाइ हो, उहाँको चाहिँ के अरे काका छोरा हो। त्यो चाहिँ उसलाई अरेस्ट गर्छ अलिअलि पहिले नि। अनि यसले चाहिँ अब भोलि तिम्रो के अरे राजदरबार त्यसले चलाउँछ, तिमी नबस भन्दाखेरि उहाँले सुन्नु भएन। त्यहाँबाट विभिन्न तरिका देखायो, केही गर्नु छैन। अनि त्यहाँबाट कामको देवीहरू आएर अब उसले चाहिँ त्यस्तो अनि अलिकति उसले लोभ लाग्छ भनेर आइमाई केटीको रूप लिएर पुरा त्यहाँ डान्स गरेर विभिन्न गर्यो। तर बुद्धले यस्तो हेर्दाखेरि सबै बुढी आमा एकदम घोग्रो यस्तो भइसक्यो। हजुर हामीले एकदम पाप गरेछ भनेर फेरि सरी भनेर अघि जस्तो गरेर चाहिँ फेरि फर्केर गएको कहानीहरू छ। केही गर्नु नसकेपछि त्यहाँबाट चाहिँ ल त्यहाँबाट चाहिँ उनीहरूले अब के अरे देवदेवताहरूले त शक्ति छ, त्यहाँबाट तीर हान्यो, जति त्यो अब भएको नभएको शक्ति सबै त्यहाँ हान्यो, जति हान्यो सबै फुलै फुल भयो त्यहाँ, फुलै फुल फुलै फुल, केही पनि गर्नु नसकेपछि अनि अन्तिममा के भने उसले के त्यो त्यो देवको चाहिँ माथिको मारको राजाले के भन्ने, होइन तिमी किन, तिमी त राजा हो, के अरे त्यो राजाको छोरा हो, एकदम दरबारमा सुक्खा गरेर बस्यो हो, तिमीले केही पुण्य कमाएको छैन, तिमीले पुण्य बुद्ध हुनुलाई त पुण्य कमाउनुपर्छ, नत्र त तिमी जस्तो सुक्खा गरेर बसेको व्यक्तिले कहाँ बुद्धको ज्ञान प्राप्त हुन्छ भनेपछि उहाँले के भने नि, तिमी पहिलेको जुनमा तिमी पनि माथि देवको राजा हुने चाहिँ तैँले एउटा ध्यान गरेको छ कि ध्यान के अरे दान गरेको छ, उसले एउटा दान गरेको छ, त्यसको पुण्यले तिमी माथि प्राप्त भएको, म त तिमीभन्दा बेसी मैले पुण्य कमाएको छ भन्नुभयो। भन्दाखेरि चाहिँ उसले के अरे, ल अब हामी एकजना साझी छैन भने तिमी चाहिँ अब हर्यौ, तिमी हार्नुपर्छ, किनभने अब मेरो साझी त तिमी आफै रहेछ, किनभने मैले पहिले जब दान गरेर चाहिँ म माथिको राजा भएको तिमीलाई थाहा रहेछ, अब तैँले पुण्य कमाएको चाहिँ को छ तिम्रो प्रुफ भन्दाखेरि चाहिँ बुद्धले अहिले शाक्यमुनि बुद्ध यस्तो गरेर बसेको छैन, दायाँ हात तल बाईमा छुएर होइन हो, त्यो चाहिँ त्यतिखेर चाहिँ बुद्धले के भने नि, अब मेरो अरू कुनै पनि प्रुफ छैन, यो जमिन छ, यो जमिनले चाहिँ सबै राम्रो नराम्रो यहाँ हुन्छ, यसले डाँट्दैन, मेरो प्रुफ यही हो भनेर उहाँले यस्तो गरेर हात यसो राख्दाखेरि त्यो जमिनबाट चाहिँ यो भूमि देवी भन्छ नि, भूमि देवी निस्केर चाहिँ उहाँले चाहिँ यसो सानो टुक्रा यसरी के अरे माटो ल्याएर सट्टै आधा जिउ निकालेर सट्टै आएर चाहिँ यो व्यक्तिले जसरी पनि बुद्ध ज्ञान प्राप्त गर्न सक्छ, किनभनेदेखि यो संसारको यो पृथ्वीको जति चाहिँ यो माटो छ म टुक्रा टुक्रा यस्तो गर्ने पनि गर्नु सक्छ, तर यो व्यक्तिले धर्म गरेको चाहिँ यस्तो पुण्य चाहिँ मैले गर्नु सक्दैन, यो जसरी नि बुद्ध हुन्छ भनेपछि त्यो राजा चाहिँ त्यो देवको महाराजा त पुरा लाजले त्यहाँबाट गायब भयो। गायब भएपछि त्यहाँबाट बुद्धले चाहिँ अनि आफ्नो ध्यानमा बस्नु भएर चाहिँ त्यहाँबाट बुद्ध ज्ञान प्राप्त भयो। बुद्धको ज्ञान प्राप्त भइसकेपछि अनि उहाँले यसो हेऱ्यो, उसले उसको ज्ञान कसले थाहा हुन्छ भन्दाखेरि त्यतिखेर त त्यो त्यति उहाँको ज्ञान जान्नु सक्ने कोही पनि छैन। अनि उहाँ चाहिँ 7 हप्तासम्म उहाँ चाहिँ यसरी अनि एक दिनमा उता एक दिनमा हप्ता हप्ता कहाँ गएर चाहिँ त्यही ध्यान धेरै चाहिँ ध्यानमै बस्नुभयो। अनि त्यहाँबाट चाहिँ अब यो मनुष्यलाई थाहा हुँदैन, देवको देवतालाई थाहा छ बुद्धले ज्ञान कति छ भनेर। त्यहाँबाट चाहिँ अनि बर्मा आउनुभयो। अघि बर्मालोक भन्यो नि, रूप धातुको त्यो रूप धातुको ठाउँको त्यो देव ठुलो देवता राजा हो। बर्मा धेरै छ है, फेरि तपाईँले एउटा मात्रै बुझ्नुहुन्न, धेरै छ। त्यो राजा आएर चाहिँ बर्मा आएर चाहिँ बुद्धलाई अनि के अरे ल हजुर यो संसार एकदम अन्धकार छ, दुःखै दुःख छ, दुःखबाट हटाइदिनु। त्यतिखेर हिन्दू त टनै थिए नि, अब बर्मा र इन्द्र भवन भनेको त हिन्दूहरूको सबभन्दा ठुलो हो, तर पनि उहाँले नि के यो सब अन्धकार छ, हजुरले चाहिँ यहाँबाट चाहिँ मुक्त गरिदिनु पर्यो भनेर भन्नुभयो। तर उहाँले यहाँ गर्नु भएन। फेरि उहाँ 33 लोकको देवता के अरे इन्द्रलाई पनि बोलायो, होइन इन्द्र हामी दुईजना गएर चाहिँ बुद्धलाई प्रार्थना गरौँ, किनभने बुद्ध जस्तो ज्ञान प्राप्त गरेको उहाँले धर्म देशना दिएन भने त संसार त एकदम दुःख हुन्छ।
सबै दुःखबाट हटाउनुपर्छ भनेर फेरि दुईजना सल्लाह गरेर आएर अनि बुद्धलाई फेरि प्रार्थना गरेपछि अनि बुद्धले हुन्छ भने स्वीकार्यो। स्वीकारेपछि नि कहाँ धर्मदेशना दिने भन्दाखेरि चाहिँ अनि बुद्धले यसो सम्झ्यो, पहिलेको बुद्धले पनि वाराणसीमा गरेको छ, अनि मनुष्यमा पनि त्यो अरूले जाने छैन, त्यो पाँचजना पनि त्यहीँ गएको छ है पहिलेको साथी हो, त्यसले बुद्ध रहेछ, ल त्यहीँ जाउँ भनेर त्यहाँ गर्ने भनेर चाहिँ अनि बुद्धले चाहिँ के अरे वाराणसी भन्ने ठाउँमा बनारसमा गर्नु उहाँले चाहिँ धर्मदेशना दिनुभएको त्यसरी। अनि धर्मदेशना दिँदाखेरि अहिले अब ऊ त्यहाँ चक्र राखेको छ नि, चक्र तल गुम्बा गुम्बामा यस्तो चक्र छ नि, यता दुईवटा मृग बसेको सबैले थाहा छ, देखेको छ। त्यो चक्र कसले चढाएको भन्दाखेरि चाहिँ ब्रह्माले चढाएको। देवलोकको देवता अब एकदम यस्तो रूपलोकको देवताको अब यो त यसको चक्र त यति यति भने संसारमा पाउने चक्र होइन कि, एकदम नामी चक्र हो। उहाँले चाहिँ त्यो चक्र त्यो चढाएपछि उ त्यो माथि छ, माथि त्यहाँबाट देख्दैन है, तलबाट देख्छ। त्यो चक्र चढाएपछि अनि त्यतिखेर बुद्धले धर्मदेशना दिए नि, अनि बुद्धको धर्मदेशना दिएर धर्मको नाम पनि के अरे धर्मचक्र भनेर नाम राख्यो क्या हो, त्यसरी त्यसरी राख्यो। अनि इन्द्र भगवान्ले के छ शङ्ख चढायो। एउटा शङ्ख चाहिँ कस्तो खालको शङ्ख भने पहिले शाक्यमुनि बुद्ध बुद्ध नआउनुभन्दा अगाडि एउटा त्यो के अरे यसो समुद्रमा शङ्ख भएको एउटा प्राणी हुन्छ नि, त्यस्तो रूप लिएछ क्या प्राणीको हितको लागि। हो त्यो मरेपछि त्यो शङ्ख चाहिँ इन्द्र भगवान्ले माथि देव त्यहाँदेखिसम्म ल्याएर गएछ क्या हो। त्यो चाहिँ अनि पछि अनि के अरे शाक्यमुनि बुद्धलाई चढायो। चढाएर चाहिँ ल अब अनि उहाँसँगै कतिवटा देवदेवता छ भने 80,000 छ है, 80,000। 80,000ले सबभन्दा अगाडि बुद्धबाट धर्मदेशना लिनुभएको। अब मनुष्य को छ त्यो 5जना मात्रै थियो साथी, पहिले उसको साथी 5जना थियो। अनि बुद्ध चाहिँ अब मनुष्यले अरू कसले थाहा छैन, यिनीहरू एकदम ज्ञान छ, यसलाई मात्रै थाहा हुन्छ भनेर उहाँको छेउमा जाँदाखेरि चाहिँ अनि उनीहरूले पनि टाढादेखि बुद्ध आउनु देखेछ क्या। यो त अलिकति पहिले जस्तो पनि छैन छ, निकै मोटो पनि जिउ पनि राम्रो भएछ, अलिकति जिउ पनि अलग्गै रहेछ, उनीहरू त सुकेको छ नि सबै केही नखाएर, अनि राम्रो भएछ। तर यसले चाहिँ हामी कुरै योसँग कुरा नगरौँ है, तिमीहरू सबैले यसलाई कुरै नगरौँ भनेर भन्यो। एउटा कुर्सी ल्याएर त बहिनीलाई उनीहरूले के सोच्यो भने अब हामी यिनीहरूले चाहिँ हाम्रो बाटो अलग अलग भयो, हामी कुरा नगरौँ है, ऊ आयो भने भनेर भन्यो। तर जब जब बुद्ध नजिक नजिक हुँदाखेरि त यिनीहरू त छटपटाइहाल्यो, बुद्धको पुण्यले गर्दाखेरि छटपटेर कोहीले पानी ल्याएर चाहिँ दियो, हात खुट्टा धोइदिनु दुई साथी गऱ्यो, कोहीले चाहिँ ओछ्याउनु ओछ्यायो होइन, सबै छटपट मनमा क्या छटपटेर कोहीले हजुर बस्नुहोस् भन्यो। अनि उसले साधारण व्यक्ति जस्तो ल हजुर तपाईँ साथी यहाँ बस्नु भन्दाखेरि उहाँले मलाई तिमी साधारण व्यक्ति नसम्झनु, तिमी आफूलाई धेरै पाप हुन्छ, म त बुद्ध ज्ञान प्राप्त भएको भनेछ। अनि तपाईँले साँच्चै नै ज्ञान प्राप्त भयो, मैले प्राप्त गरेको छ भनेपछि ल अब के अरे देवलोकको देवताले पनि धर्मदेशना दिनु भनेको छ, त्यस कारणले मैले चाहिँ अब धर्मदेशना दिने हो भनेर अनि त्यहाँबाट त्यो उनीहरू बस्नु अलिकति उताबाट गयो भने अहिले बनारसमा तपाईँहरू गएको छै छैन, भर्न त्यहाँ जानुपर्छ। कहिले कहिले बुद्ध गया लुम्बिनी जानु, त्यहाँबाट बुद्ध गया जानु, बनारस जानु, त्यहाँबाट बुद्ध अन्तिममा के अरे परिनिर्वाण भएको कुशीनगर भन्ने ठाउँ छ, त्यहाँ जानु क्या। त्यो चारवटा चाहिँ अरू पनि धेरै छ, तर चारवटा चाहिँ तपाईँहरूले गएर यसरी दर्शन गरेर आउनुहुन्छ क्या। हो त्यहाँ गएर चाहिँ त्यो ठाउँमा चाहिँ यो भद्रकल्पा भन्छ, अहिलेको कल्पालाई कल्पा भनेको समयको नाम हो क्या, भद्रकल्पा भन्छ। भद्रकल्पा चाहिँ कसले राख्यो भन्दा अघि भने ब्रह्मलोकको देवताले राखेको नाम हो यो। के भयो भने यो संसार सबै बिग्रेर सबै सिधाएर यहाँ चाहिँ खालि यो खालि आकाश जस्तो मात्रै थियो। अनि त्यहाँबाट चाहिँ फेरि आकाशमा के भयो भने हावा चढ्यो चढ्यो, हावा धेरै चढेर हावा चाहिँ एकदम स्ट्रङ भएर साह्रो भएपछि त्यहाँबाट चाहिँ बिस्तारै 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 पानी पऱ्यो। पानी र हावाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो सबै जमिन भयो, सबै जमिन जस्तो भयो। धेरै वर्षसम्म भएपछि जमिन भएपछि त्यो माथि फेरि पानीको यसो पानी पोखरी पोखरी भयो क्या। पोखरी पोखरी भएपछि अनि त्यो पोखरीमा चाहिँ 1000वटा एकचोटि चाहिँ 1000वटा चाहिँ पद्मको फुल भयो, यस्तो फुल उत्पन्न भएको छ क्या। अनि देवलोकको देवताले यसो हेऱ्यो, पहिले त खालि यहाँ त समुद्रै समुद्र थियो, अहिले त पद्मको फुल यस्तो राम्रो 1000 पात भएको आएछ भने यस्तो ध्यान गरेर हेर्दाखेरि त ल यो समयमा 1000 बुद्ध आउँदा जब थाहा पाएपछि ल एकदम राम्रो भयो, यो समय त धेरै राम्रो भयो, यता यता भद्रा भयो भनेर भद्रकाल बाबा नाम त्यसरी आयो। थाहा पाउनुभयो हो त्यो 72 कल्पमा सबभन्दा अगाडि अघि भने जस्तै क्रकुच्छन्द बुद्ध गएर त्यहीँ नै धर्मदेशना दियो वाराणसीमा। त्यही जस्तो कनिका बुद्ध गएर त्यहीँ धर्मदेशना दिने भयो। त्यसपछि काश्यप बुद्ध आयो, उसले पनि त्यहीँ गएर धर्मदेशना दियो। अब शाक्यमुनि बुद्धले पनि त्यहीँ गएर धर्मदेशना दिएलाई। अनि त्यहाँ जाँदाखेरि शाक्यमुनि ठाउँ त्यही ठ्याक्कै त्यही ठाउँमा जाँदाखेरि चाहिँ 1000वटा आसन यस्तो छ नि, हामी धर्मदेशना दिने आसन हुन्छ नि, खाट जस्तो क्या, यसरी बस्ने ठाउँ हुन्छ नि, कुर्सी जस्तो, त्यहाँ चाहिँ अब के अरे बुद्धको आसन हुन्छ नि, ठ्याक्कै 1000 यसरी लाइन गरेर निस्केर आयो क्या त्यहाँ, स्वयं यसरी आयो। आउँदाखेरि चाहिँ अनि बुद्धले चाहिँ पहिले तिनवटा बुद्ध, उहाँभन्दा जेठो तिनवटा बुद्ध छ नि, उहाँ तिनवटाको बुद्धको त्यो आसन चाहिँ उहाँले तिनचोटि यसरी घुमेर ढोगेर अनि चारहरू कुन छ त्यस चारहरू नम्बर 4मा चाहिँ उहाँ ठ्याक्कै बस्नुभयो क्या। त्यो ठ्याक्कै बस्नु अरू सब त्यहीँ गायब भयो। हो त्यस्तो ठाउँ हो। अब भविष्यमा 5हरू चाहिँ को पर्छ? नम्बर 5मा चाहिँ मैत्री बुद्ध पर्छ क्या। यो शाक्यमुनि बुद्धको शासन अन्धा भइसकेपछि सकेपछि फेरि मैत्री बुद्ध आउँछ। हो त्यो मैत्री बुद्ध त्यो 5औँ नम्बरमा उहाँ बसेर फेरि धर्मदेशना दिनुहुन्छ। त्यसै गर्दा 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 यो कल्पमा 1000 बुद्ध आउँछ, बुझ्यो। अनि शाक्यमुनि बुद्धले सबभन्दा अगाडि के धर्मदेशना दियो भन्दा चार सत्य भन्छ, आर्य चार सत्य भन्ने धर्मदेशना दिँदाखेरि के हो भने त्यसलाई दुःख सत्य भनेको छ एउटा, अनि दुःखको हेतु सत्य भनेको छ, अनि मार्ग सत्य भनेको छ, निरोध सत्य भने चारवटा छ, त्यो सत्य चारवटा छ। अब यो चारवटा चाहिँ के भनेदेखि यो चारवटा चाहिँ अब दुःख सत्य भनेर हेतु सत्य चाहिँ के हो भने यो संसारको लोकको एउटा बिउ एउटा फल, त्यो दुईवटा चाहिँ। अनि मार्ग सत्य र निरोध सत्य चाहिँ के हो भने यो अलोक छ नि, अलोकको एउटा बिउ एउटा चाहिँ फल हो त्यो। त्यसले गर्दाखेरि यो चार सत्य त्यतिखेर उहाँले चार सत्यमा सबभन्दा अगाडि उहाँले के भने नि दुःख सत्य हो भनेको छ। दुःख सत्य चाहिँ के भने नि बुद्धले सबभन्दा अगाडि के भने दुःख बुझ्नुपर्छ भन्नुभयो, दुःख बुझ्नु पर्यो भन्यो। भन्दाखेरि चाहिँ यो संसार दुःखै दुःख छ कि मान्छेले दुःख बुझ्नु खोज्दैन, तर दुःख आफैले भएको दुःख बुझ्नु खोज्दैन। त्यसलाई सबभन्दा अगाडि दुःख बुझ्नु भनेको छ। अघि भने नि संसार दुःखै दुःख छ, नर्कमा त्यति दुःख छ, प्रेतमा त्यति पशु हामी देखिरहेको छौँ, मनुष्यमा त्यति दुःख छ होइन। देवलोकको देवताहरू पनि अलिकति देव के अरे ऊ हुन्छ, तर फेरि त्यो मर्दाखेरि कामको देवताहरू छ नि, कामको देवताहरू चाहिँ ऊ आफै मर्नुभन्दा 7 दिन अगाडि थाहा हुन्छ, 7 दिन अगाडि थाहा हुन्छ। अनि उसलाई चाहिँ अब पहिले देवलोकमा यति सुख गरेर बसेको, अब पछि त मर्ने कहाँ छ, तल त एकदम कोही नर्कमा, कोही प्रेतमा, कोही पशुमा तल दुःखै दुःख छ नि। त्यो हेर्दाखेरि एकदम मन दुःख लागेर उता तल जन्म लिनुभन्दा अगाडि नै माथि दुःखले हैरान पारेको हुन्छ। अनि उसको साथीहरूले पनि पहिले त देव देवताहरू सबै अगाडि आएर चाहिँ सबैसँग घुलमिल हुन्छ नि त, त्यतिखेर के गर्छ भने अब त्यो मर्छ भने उनीहरूलाई पनि थाहा हुन्छ। अनि टाढैदेखि फुल छारेर ल त्यो मनुष्यको रूप लिएर मनुष्यको त्यहाँ गएर धर्म गरेर फेरि आउनु भनेर अलिक टाढो भएर नि उनीहरूले फुल छारेर प्रदर्शन गरेर फर्केर जाँदा यति मन दुख्छ, यति मन दुख्छ, अनि एकदम दुःख हुन्छ। त्यसले गर्दा नमर्नुभन्दा अगाडि त्यति दुःख हुन्छ, अनि मरेपछि ठ्याक्कै त्यहाँ जन्म लिन्छ। हो त्यो यो कामको देवताहरू चाहिँ। अनि अहिले रूपको देवता भने नि तिनीहरू चाहिँ त्यस्तो हुँदैन, तिनीहरू चाहिँ आँखा चिम्मुनुसाथ तल झर्छ, उनीहरू त्यो पहिले आउँदैन, चिम्मुनुसाथ तल आउँछ अनि फेरि त्यतिकै दुःख आउँछ। हो त्यो त्यस्तोहरू हुन्छ। त्यसले गर्दा बुद्धले के भने सबभन्दा अगाडि के अरे दुःख बुझ्नु भन्ने कारण त्यो हो। अनि हामी मनुष्यले कति दुःख छ हामी आफैलाई अनुभव छ, दुःख भयो भने अझै पनि सुखको सम्झ, सुख मात्रै सम्झिन्छ होइन, दुःखै दुःख, त्यहाँ दुःख भोग्नु। अब मनुष्यले के छ सबभन्दा अगाडि अघि भने जन्म हुँदाखेरि जन्म दुःख, त्यहाँबाट बिमारको दुःख हुन्छन्, बिमार हुन्छ, त्यो बाद फेरि के हुन्छ अब के अरे बुढा हुन्छ, अन्त्यमा मरण हुन्छ सबैभन्दा त्यो। अनि हामीले तिनवटा दुःखले सताव हुन्छ अरे, तिनवटा दुःख क्या, एउटा दुःख भयो, फेरि दुःखको दुःख, अनि एउटा परिवर्तनको दुःख, अनि त्यो दुःख, तिनवटा। अब दुःखको दुःख भने के हो भनेदेखि अब टाउको दुखिरहेछ, फेरि बुढी दुख्छन्, अब चिनीको रोग आइरहेको छ, फेरि ग्यास्ट्रिक पनि आइरहेको हुन्छ होइन। अब दुःख दुःख थाहा भएन। त्यो माथि फेरि अब आफन्तहरू बिमार भइरहेको हुन्छ, आफैसँग पैसा हुँदैन, आफन्त बाबामा मरिरहेको हुन्छ, आमा मरेको हुन्छ, त्यो पनि बाउ पनि मर्छ कहिले, बाबामा मरिरहेको हुन्छ छोरछोरी मर्छ, फेरि आफन्तहरू कुनै गाह्रो भएको हुन्छ, फेरि आफै पनि बिमार भएको हुन्छ। गर्दा हामीले दुःखै दुःख दुःखै दुःख थपेर हामी धेरै सदा हुन्छ क्या। त्यसको पीडितमै हामी जिन्दगी कटा हुन्छ, दुःखै दुःखले। अनि एउटा चाहिँ परिवर्तन दुःख भन्छ के हो भने, परिवर्तन दुःख भन्छ अब हामी एकदम मजासँगले हल्ला गर्छ, अहिले त पिकनिक गर्छ नि, त्यसो मान्छेहरू बिहा गर्छ नि, खाना गर्छ, जाँड खान्छ, रेक्सी खान्छ, राम्रो राम्रो खाना खान्छ, मासु खान्छ, मजा आउँछ। अहिले खाना खाइसक्यो एकछिनपछि त कोही त पेट दुख्ने, अनि कुनै त अब जाँडले बिमार भएर चाहिँ त्यहीँ फेरि त्यहीँ नै झगडा गरेर चाहिँ एउटा कुटो कुटो गरेर चाहिँ कोही मर्ने पनि हुन्छ, कोही झगडा गरेर फेरि तलतिर के अरे जेलमा जाने पनि हुनसक्छ होइन, त्यस्तो हुन्छ। कोही जाँड बेसी खाएर चाहिँ ठाडै के अरे हेटेक भएर मर्ने पनि हुन्छ। अब दुःखै दुःख हुन्छ। अब खाना बेसी खाएर चाहिँ अब अघि मजासँग खायो, खाएर रातभरि निद्रा लाग्दैन, त्यसले पनि समस्या पाउँछ। त्यो खेर त्यो परिवर्तन दुःख। अनि अहिले नै राम्रो छ, एकछिनपछि नराम्रो कुराहरू सुनेर आउँछ, त्यहाँबाट पनि फेरि परिवर्तन भइहाल्यो। गर्दा गर्दा परिवर्तन दुःख त्यसरी दुःखै दुःखले सताएको, त्यहाँबाट परिवर्तन दुःख त्यसरी सताएको। त्यो र अनित्यको दुःख भन्छ। अब के हो भने अनित्यको दुःखले चाहिँ छोड्दै छोड्दैन। अनित्य दुःख चाहिँ हामी मात्रै होइन, यो सो लोकै सबै अनित्य दुःखले चाहिँ त्यसको पीडितमा बस्नु, त्यसमा चाहिँ त्यसले घेरेको हुन्छ क्या। त्यो चाहिँ छेन छेन बिग्रेको हुन्छ, छेन छेन। आमालाई दियो सुक्दैछ त्यो त आमा तल दुःखै दुःखले सताएको हुन्छ। त्यसले गर्दा बुद्धले सबभन्दा अगाडि अनि दुःख बुझ्नु। अनित्यको दुःख भने चाहिँ हामीले देख्दैन, तर अघि भने जस्तै हाम्रो जीवन चाहिँ हाम्रो आयु चाहिँ छोटो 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 भएको हुन्छ। जस्तै मान्छेले यो सोच्छ नि, तल खोलामा गएर मजासँग नुहाउँछ होइन, गङ्गामा गएको छ कि छैन? गङ्गामा गएर नुहाएछ हो, त्यो गङ्गाको अब अर्को साल तपाईँ जाँदाखेरि बरु मैले यहाँ नुहाएको भन्छ नि, तर त्यो नुहाएको पानी त्यहाँ बस्दैन, त्यहाँ त सुरुर गइहालेको हुन्छ है। त्यहाँ हामी त्यहाँ बस्दैन नि बस्दैन, झन् अर्को साल त कहाँ बस्थ्यो हो। त्यस्तै अनि त्यो भने त्यो हाम्रो जिउ चाहिँ हाम्रो शरीर चाहिँ गएको, अब गएको फेरि आउँदैन। अब हामी आमाको कोखबाट जन्मेर कति वर्ष भयो होइन, त्यो वर्ष फेरि थप्छ कि थप्दैन, त्यो त घटेर हुन्छ नि, गर्दा गर्दा हो त्यो अनित्य भन्छ। त्यो अनित्यले छोड्दैन, अन्तमा कहाँ पुग्छ? अब मर्छ, मरण पुग्छ। मरेपछि कहाँ जान्छ? यो जुनीमा धर्म गरेको छ भनेदेखि राम्रो ठाउँ पुग्छ। यो जुनीमा पापै पाप गरेर चाहिँ फेरि कि नर्क कि प्रेतका कि चाहिँ पशुमा जन्म लिन्छ। त्यहाँ जन्म लिने बिउ के हो? हामी रिस गर्छ नि, एकदम रिस गर्छ, मान्छेले गाली गर्छ, काटमाट गर्छ होइन, मासुहरू खान्छ, जाँडहरू खान्छ नि, त्यो देश चाहिँ नर्कमा पुग्छ, नर्कमा। अनि यो लोभ बेसी गर्छ नि, आफू पनि खान नसक्ने, दान पनि गर्न नसक्ने, लोभ मात्रै लोभ गर्छ नि, त्यो लोभले कहाँ आउँछ? त्यो लोभ चाहिँ त्यो लोभले गर्दाखेरि प्रेतकोमा जन्म लिन्छ, खाना लाउनु नपाउनु हो त्यो। अनि धर्म पनि थाहा नहुने, पाप पनि थाहा हुने, धर्म गरेर केही पनि छैन, पाप गरेर केही पनि हुँदैन भनेर त्यस्तै नबुझ्ने खालको हुन्छ नि, त्यो बेसीले गर्दाखेरि त्यसले चाहिँ पशुमा जन्म लिन्छ। पशु धेरै जति के हुन्छ, केही पनि जान्दैन, बुझ्दैन नि, बुद्धि हुँदैन नि, एक दुईवटा एकदम बाटो हुन्छ। कुनै कुनै चराहरू एकदम बाटो हुँदो रहेछ नि, कुकुरहरू एक दुईवटा बाटो हुन्छ, नत्र धेरै चाहिँ त्यो खालि तिनीहरू एक बुद्धु बुद्धु हुन्छ हो। त्यस कारण अहिले एकदम हामी मनुष्यको रूप हुँदाखेरि अविद्य भन्छ त्यसलाई होइन, केही न अन्धकार भन्छ, इग्नोरेन्ट भन्छ। त्यो बेसी सम्झेपछि त्यहाँ जन्म लिन्छ। कुनै मान्छे के धर्म के पाप के जे गरे पनि हुन्छ, यो दुनियाँमा सुख गरे हुन्छ, अरू थाहा छैन भन्छ नि, हो त्यो चाहिँ इग्नोरेन्ट बेसी भएर, इग्नोरेन्ट मान्छे अन्धकार बेसी भएपछि उसले केही त्यसको बारेमा उसलाई विश्वास हुँदैन क्या। त्यस्तो छ भने त्यो धेरै जस्तो पशुमा जन्म लिन्छ। त्यति मात्रै होइन, त्यसले धेरै त्यो अन्धकारले गर्दा फेरि पाप पनि गरेको हुनसक्छ, त्यो गरेको छ भने फेरि नर्क जान्छ, प्रेतमा जन्म लिन्छ। हो त्यसरी दुःख हुन्छ। अब मनुष्यमा जन्म लिए पनि हामी मनुष्य पनि एउटा त धर्म गरेको फल हो, पाप पनि गरेको हुनुपर्छ हामीले। एउटा लोभ, अलिकति लोभ पनि भएको हुन्छ कि, हो त्यो लोभले गर्दाखेरि लोभ र त्यो धर्म दुइटाले गर्दाखेरि हामी यहाँ जन्म लिएको हुन्छ। अनि यो जुनीमा फेरि ध्यान पनि गऱ्यो ल, त्यसले सबभन्दा अगाडि चाहिँ के भन्यो भने दुःख बुझ्नुपर्छ भने। अब दुःख चाहिँ त्यसै आउँदैन, एउटा त्यसलाई बिउ हुन्छ। त्यसको बिउ के हो भन्दाखेरि चाहिँ त्यसको बिउ चाहिँ अनि कुकर्म, कलेश र कर्म भनेको छ। त्यसको हेतु छ नि, त्यो त्यसै आउँदैन। एउटा बिउ नभइकन कुनै कुरा आउँदैन। त्यसले त्यसको बिउ के हो भने त्यसको हेतु भन्छ, आज बिउ भन्ने पनि हुन्छ त्यसलाई चाहिँ। त्यो के हो भने कलेश र कुकर्म अरे। कलेश भनेको के हो? रक रिस अविद्या, मान्छे रिसाउने होइन, त्यस्तो लोभ गर्ने होइन, त्यस्तो अब के अरे रिसाउने हो। त्यो रिसले गर्दाखेरि त्यसको माध्यमबाट के हुन्छ, जिउले कुकर्म कर्म गरेको हुन्छ। कस्तो खालको कर्म भने नराम्रो कर्म।
जिउले काटेको, मारेको, बेबेचरे गरेको, चोरेको, लुटेको छ नि, हो त्यो चाहिँ जिउको कर्म भयो। अब मुखले के अरे बोलीले के गर्छ, मान्छेले गाली गर्ने, मान्छे एउटा एउटा फटाउने होइन, मान्छेले नराम्रो बोल्ने त्यस्तोहरू हुन्छ नि। अनि व्यर्थको कुरा गर्ने, कामै नभएको कुरा त्यसै गर्दाखेरि त्यो पनि पापै भन्छ। हो त्यो चारवटा पाप चाहिँ मुखले गरेको हुन्छ। अब जिउले के आफ्नो मनले के गरेको हुन्छ भने मनले चाहिँ अनि एउटा चाहिँ लोभ गरेको हुन्छ, कुनै राम्रो चिज दियो भने त्यो चाहिँ मलाई पाएँ त भन्ने खालको विचार एउटा त्यो लोभ हुन्छ होइन। एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ फेरि अरूले कुनै मान्छेले यसलाई नराम्रो गरौँ भन्ने सोच हुन्छ नि, यसलाई चाहिँ म दुःख दिउँ, नराम्रो गरौँ, हो त्यो नि त्यो मनको पाप हो भनेको छ। त्यो दुःख दिने र नसक्ने हुन्छ, कोहीले सक्छ कोही सक्दैन, तर पनि आफैले पाप गरेको हुन्छ कि हो त्यो मनको पाप। अनि एउटा चाहिँ के भनेको छ नि मिथ्या विचार भन्छ। मिथ्या विचार भने चाहिँ ए पाप धर्म भने केही हुँदैन, कसलाई विश्वास गर्नु हुँदैन भन्ने खालको विचार हुन्छ नि। अहिलेको समयमा धेरै चाहिँ भर्खर यङहरू राजनीति गर्नेहरूले त्यो मात्रै सोच्छ, यही जुनीमा जे गरे हुन्छ अर्को जुनीको कुरा नसोच भन्ने खालको हुन्छ नि धेरै जति। हो त्यो चाहिँ मिथ्या दृष्टि भन्छ त्यसलाई, त्यो सबभन्दा पाप ठुलो हो, केही सोच्दैन। अनि त्यहाँबाट नै धेरै पापहरू गर्छ। हो त्यो पाप चाहिँ अनि त्यसले गर्दाखेरि यो संसारमा दुःख पाउने कारण त्यो हो क्या। अब थाहा पाउनुभयो दुःखको फल के अरे बिउ के हो भन्दाखेरि कुकर्म, एउटा कुकर्म भयो, एउटा चाहिँ अनि रगरिस अविद्या कलेश हो त्यो। अब त्यो कलेशलाई नाश गर्नलाई के गर्नुपर्छ भने मार्ग अप्नाउनुपर्छ अरे। मार्ग साध्य भने, मार्ग साध्य भने चाहिँ बुद्धले देखाएको मार्ग हुन्छ नि, हो त्यो मार्ग चाहिँ के हो भने बुद्धको धर्मलाई मार्ग भन्छ। त्यो मार्ग चाहिँ के हो भने अहिंसावादी भन्छ बुद्धिस्टलाई, कुनै प्राणीलाई दुःख नदिने, सबैलाई राम्रो हुने, त्यसलाई चाहिँ हो त्यो मार्ग चाहिँ अनि अप्नाएपछि त्यो पाप चाहिँ कति हुन्छ भन्छ। त्यो जुन अहिले पापको बिउ हुन्छ नि, पापको बिउलाई चाहिँ अनि त्यसलाई चाहिँ त्यो मार्गको माध्यमबाट चाहिँ पापको बिउहरू चाहिँ त्यसलाई चाहिँ अब नास्ता गर्दा गर्दा गएपछि अन्तिममा फल के हुन्छ, निरोधता भन्ने। निरोधता भने दुःख सबै नभएको, दुःख सबै अवरोध भएको क्या। दुःख अवरोध भइसकेपछि त्यहाँ चाहिँ शान्ति हुन्छ, राम्रो हुन्छ। त्यो के हो भने बुद्धको ज्ञान प्राप्त गर्ने कि अरहत ज्ञान प्राप्त गर्ने कि बोधिसत्व प्राप्त गर्ने, त्यसलाई भन्छ कि हो त्यो। त्यसले गर्दाखेरि त्यतिखेर अनि बुद्धले त्यो सत्य, चार सत्यको के अरे धर्म दिँदाखेरि चाहिँ अघि 5जना उसको साथी थियो नि, अरहत ज्ञान प्राप्त भएछ। अरहत ज्ञान भनेको रग रिस अविद्या सबै त्यागेको, तर पनि बुद्ध ज्ञान प्राप्त गरे हुँदैन। उनीहरूले बुद्ध ज्ञान चाहिँ प्राप्त गरे। बुद्ध ज्ञान प्राप्त गर्नुलाई के हुनुपर्छ नि, रग रिस त्यागेको त्यो माथि पनि के थप्नुपर्छ भने मन, राम्रो मन हुनुपर्छ। सबै प्राणी चाहिँ म बुद्धको ठाउँ पुऱ्याउँछु भन्ने खालको त्यस्तो विचार हुनुपर्छ क्या। त्यो विचार उनीहरूसँग छैन, त्यसलाई माएन भन्छ हो त। अनि अरू राज के अरे अर्को देवताहरू छ नि, 80,000 देवता छ नि, देवताले त पहिले पनि शक्ति थियो, त्यो माथि पनि उहाँ के त्यहाँ चाहिँ के भएछ नि, अनि के अरे अर्को ज्ञान थपेछ। फेरि अर्को ज्ञान थपेर बुद्धको ज्ञान त प्राप्त भएको छैन, अरहत पनि ज्ञान प्राप्त भएको छैन, तर पनि त्योभन्दा ठुलो उनीहरू चाहिँ अब त्यो 80,000 के अरे देवताहरू चाहिँ फेरि तल आउँदैन। अघि अरू सबै तल आउँछ नि, तिनीहरू तल आउँदैन, तिनीहरू माथि बढ्दै जान्छ, बढ्दै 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 त्यहाँबाट बुद्ध ज्ञान प्राप्त हुन्छ त्यो 80,000 चाहिँ हो त्यो। अनि त्यो 80,000 चाहिँ फेरि कस्तो छ भने बुद्धले पहिले बुद्ध नराम्रो उहाँको शरीर छ नि 500बाट चाहिँ नराम्रो उहाँलाई शरीर लिएको अरे क्या, 500 जुनी भनौँ न, मदापकी केवा ngaप्जा भन्छ हामीले होइन, एकदम अशुद्ध अशुद्ध उहाँको जिउ शरीर चाहिँ 500 लिँदाखेरि एकचोटि उहाँ चाहिँ कछुवा भन्यो होइन, कछुवा हो, त्यो कछुवाको रूप लिँदाखेरि चाहिँ त्यो फेरि त्यो समुद्र बस्ने कछुवा ठुलो न ठुलो जिउ भएको लिँदाखेरि त्यतिखेर चाहिँ के भएछ भने 500जना के अरे त्यो व्यापारीहरू चाहिँ यिनीहरू चाहिँ एउटा समुद्रबाट चाहिँ अरू ठाउँमा यसरी व्यापारमा जाँदै रहेछ, समुद्र बिग्रेर पानीमा झरेछ। अनि उनीहरू कछुवाले मान्छेको बोली बोलेर छिटो छिटो मेरामा चढ्नु अनि म तार्छु भनेर उहाँको जिउमाथि राख्दै यता के अरे पानी नभएको ठाउँमा उता तार्दै तार्दै गर्दा उहाँ एकदम थकित भएछ कि 500जना तार्नु पऱ्यो नि। थकित भएपछि नि उहाँ चाहिँ अब कछुवा त हो, अनि उहाँ चाहिँ त्यो एउटा खोलाको उता छेउमा समुद्रको छेउमा चाहिँ त्यहाँ भलुवाको छेउमा चाहिँ थाकेर एकदम थाकेर उहाँ चाहिँ त्यहाँ रेस्ट गरेर बसेर निदाएछ। निदाउँदाखेरि त 80,000 कमिलो चाहिँ सट्टै जिउमा पसेर उहाँको खुनहरू खाएको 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 मासु खाएको रहेछ। अनि उहाँ सट्टै बिम्जिँदाखेरि उहाँले थाहा पायो, उहाँलाई थाहा भएपछि अन्त उहाँले के सोच्यो भने अब कछुवा त ठुलो छ, त्यो कमिलो सानसानो हुन्छ होइन, उसले के सम्झिनु, ओहो बिचरा कमिलो सबै मेरो जिउमा मेरो खुनहरू खाइरहेछ, अब म जाउँ त पानीमा जाउँ त यिनीहरू सबै मर्छ, बरु म मेरो यो शरीर त्याग्छु, बरु यिनीहरूलाई म नमार्ने भनेर यिनीहरूले भविष्यमा म ज्ञान प्राप्त भएपछि म बुद्धको ठाउँ पुऱ्याउँछु भनेर त्यस्तो पनि सोचेको छ क्या। त्यो सोचेर अनि उहाँ चाहिँ एकदम सहारा भएर त्यस्तो बसेर त्यसलाई खाएको खाएको त्यही नै उहाँले चाहिँ बित्नु भएछ। हो त्यो विधि भएपछि उहाँको त्यतिखेरको सोचाइले गर्दाखेरि त्यो 80,000 चाहिँ अघि त्यो 80,000 भित्र चाहिँ त्यो पहिले त्यो अहिले भने नि के अरे बर्मा र के इन्द्र भगवान् पनि त्यो पनि कमिलै रहेछ कि त्यतिखेर, धेरै अगाडि कुरा भयो नि। हो त्यो पछि पो देउता भयो त होइन। हो तिनीहरू पनि बुद्धले त्यतिखेर पनि उहाँले चाहिँ यस्तो मेरो म साधारण व्यक्ति हुँदैन उनीहरूलाई मैले यस्तै दान गरेको भन्ने भनेको छ क्या, उहाँको कहानीमा छ क्या। हो त्यसरी चाहिँ त्यो 80,000 चाहिँ अनि उहाँले त्यतिखेर चाहिँ भविष्यमा यिनीहरूलाई म राम्रो ठाउँ पुऱ्याउँछु भनेर उहाँको मनको सत्यले गर्दाखेरि 80,000 देवताले पनि ज्ञान प्राप्त भएको भन्ने कारण त्यो हो। त्यो थाहा भयो त्यो। ल अनि बुद्धले के भनेको छ नि, त्रिरत्नको शरणमा हामीले टप्ची भन्छ, त्रिरत्न शरणमा गयो भने बुद्धको ज्ञान प्राप्त हुन्छ, नत्र चाहिँ बुद्धको ज्ञान प्राप्त हुनु गाह्रो हुन्छ। बुद्धको यो हुन्छ, बुद्धको जुन अहिले बुद्धको वचन चाहिँ 100, बुद्ध स्वयंको वचन 100 कति ठेली छ भने 8 ठेली छ। त्यसलाई व्याख्या गरेको बुद्धको चेलाहरू छ नि, व्याख्या गरेको चाहिँ 240 ठेली छ। एक ठेली मात्रै पढ्यो भने त्यस्तो ज्ञान कहीँ पनि हुँदैन, कहीँ पनि छैन। अनि त्यो भित्र अहिले ब्रह्मा र इन्द्र भगवान्ले सोध्दै उहाँले प्रश्न त्यो सोध्दै बना त्यसरी चाहिँ यो धेरै त्यसै छ। अनि इन्द्र भगवान् भयो, अनि ब्रह्मा भयो। ब्रह्मा सृष्टिकार भन्छ नि हिन्दूहरूले। बुद्धले के भने ब्रह्मा तिमीले त्यो राम्रो चिजहरू तिमीले बनाएको हो होइन हजुर भनेछ। अनि त्यो नराम्रोहरू तैँले बनाएको होइन अरे, त्यो दुःख पाउने तिमीले गरेको होइन, अहिले मैले गरेको होइन भनेछ। अनि किन सबैले तिमीले गरेको? अनि लोकमा मान्छे त्यसले भन्छ मैले बनाएको होइन हजुर भनेछ। ल हेर थाहा पाउनुभयो त्यो कहाँबाट भएको भन्दाखेरि त्यो छ नि, त्यो चाहिँ एकजनाले चाहिँ ब्रह्माले सोधेछ क्या, अनि देवताले पनि डाँट्छ भनेछ क्या, कि किन बुद्ध ज्ञान प्राप्त गरेको छैन नि यिनीहरूले डाँट्छ। किन भनेदेखि ब्रह्माले के सोधेछ भने एकजना यो सृष्टिकार यो संसार कसले बनाएको हजुर भनेर भन्दाखेरि चाहिँ उहाँले के सोचेछ भने अब संसार कसरी आएको भन्दा उसलाई थाहा छैन, नभन भने ऊ त राजा, अनि मैले जान्दैन भन्यो भने लाज हुने भयो, जान्छ भन्यो भने उसलाई थाहै छैन। भन्दाखेरि उसले के भन्यो भने सिधै नभनेर उसले के म त महाबर्मा, म त भर्मा महाबर्मा भनिदिएछ क्या। त्यो भन्दाखेरि अरूले के सम्झ्यो भने ल ऊ त भर्मा महाभर्मा भन्दाखेरि सबै उसले बनाएको रहेछ भनेर उहाँलाई चाहिँ सृष्टिकार भन्ने कारण त्यहाँ भएको। त्यसले देवताले पनि डाँट्छ भन्ने चाहिँ त्यो हो। त्यो सबै कहानीमा छ, सबै कहानीमा छ हो त्यो। त्यसले गर्दाखेरि अनि अब हिन्दूहरूले त पहिलेको आफ्नो आफ्नो तरिकाले के अरे आफ्नो देवताले पुकार्छ नि, पूजा पाठ पनि गर्छ अहिले होइन। तर शाक्यमुनि बुद्ध आएपछि जति हिन्दूको देवता सबै बुद्धको चेला हो, सबै बुद्धको शरणमा हो। अहिले भने नि ब्रह्मा भयो, इन्द्र भगवान् भयो, त्यसमा 80,000 देवताहरू छ, सबै बुद्धको चेला हो। हामीले त्यसले हामीलाई चाहिँ अब महायानमा चाहिँ बुद्धको चेलाको रूपमा उसलाई मान्ने हो, बुद्धभन्दा ठुलो होइन, तर बुद्धको चेला हो, हो त्यसो हामीले मान्छ। थाहा पाउनुभयो। अहिले हामीले यहाँ गुम्बा गुम्बा धर्मपालको पूजा गर्छ नि, त्यसमा ब्रह्मा विष्णुहरू सबैको त्यहाँ पूजा हुन्छ। अब यहाँ हिन्दूहरूलाई थाहा हुँदैन यो बटेको गुम्बा हो या के भन्छ यिनीहरूले, उनीहरू आफ्नै तरिकाले गर्छ। तर हाम्रोमा त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ के हो भने उनीहरूले कसम के खाएको छ भने भविष्यमा हामीले पनि बुद्धको के अरे चेलाहरू सबै हामी सहयोग गर्छौँ, हामी पनि पुण्य कमाएर हामी पनि बुद्ध ज्ञान प्राप्त गर्छौँ, त्यसले गर्दाखेरि हामी सहयोग गर्छौँ भने कसम खाएको छ क्या। हो त्यो कसम निभाउनु लागि चाहिँ हामीले यहाँ पूजापाठ हुन्छ। सबभन्दा अगाडि बुद्धको हुन्छ, त्यसपछि अनि धर्मपाल भन्छ, धर्मपालमा अहिले यिनीहरू सबैको नाम हुन्छ। हो त्यो हो त्यस्तो। अनि बुद्धले के भने बुद्धको त्रिरत्नको शरणमा गयो भने बुद्ध ज्ञान प्राप्त गर्दैन भनेछ। किनभने बुद्धको वचन त टन्नै छ, अबौद्धहरूले पनि त्यो बुद्धको वचन सबै पढ्छ कि, किनभने त्यसमा राम्रो के छ नराम्रो हेर्नुको लागि पढ्छ, कोहीले कोहीले राम्रो देख्छ कि भनेर पढ्छ, त्यसले सबै पढ्छ, तर बुद्ध ज्ञान प्राप्त हुँदैन, किनभने ऊ त्रिरत्नको शरणमा गएकै हुँदैन। हो त्यो। अनि त्रिरत्नको शरणमा गयो भने छिटै बुद्ध ज्ञान प्राप्त गर्छ भने बुद्ध ज्ञान प्राप्त गर्ने निश्चित हुन्छ त्रिरत्नको शरणमा गयो भने, नत्र चाहिँ गाह्रो हुन्छ, धेरै समय लाग्छ भने हो त्यो भनेको छ।
ल अब यति भयो। तपाईँहरू अब के अरे क्याम्डोको दम्बा लिनेहरू चाहिँ बस्नुहोस्, अरू चाहिँ उता रेस्ट गर्नुहोस्। को छ कि सबैले लिए पनि लिनुहोस्, आफ्नो खुसी हो होइन। यहाँ फेरि जबरजस्ती कुरो आउँदैन। नलिनेहरू बस्नुहोस्, पहिले लिइसके पनि नलिए पनि हुन्छ।